नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी 4 यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुक विषम परिस्थितिमा छ, परिस्थिति बदलिएको छ। गत महिनाको 23 र 24 गतेको जेएनजी विद्रोहले यतिखेर जेएनजी नागरिक समाजको सरकार बनेको छ। सुशीला कार्की नेतृत्वको सरकारलाई पहिलो चरणमा भ्रष्टाचारको अन्त्य, सुशासन, त्यसपछि यो मुलुकमा निर्वाचन मात्रै भनेर जुन खालको म्यान्डेट प्रस्तुत गरिएको छ त्यो म्यान्डेट अनुसार सुशीला कार्की नेतृत्वको सरकारले करिब करिब आज एक महिना पुरा भएको छ। एक महिनामा त्यो गतिमा काम गर्न नसकेको र किनकि यो सरकारको चुनाव निर्वाचन गराउने समय नै 6 महिना हो, त्यसकारण यो गतिले तीव्रता पाउनुपर्छ भनेर आम मानिसहरूले विभिन्न सामाजिक सञ्जालहरूमा टीका टिप्पणी र विश्लेषणहरू गरिरहेका छन्। यो जेएनजी आन्दोलनको उपलब्धि रक्षा कसरी हुन्छ, किनकि पुराना राजनैतिक दलहरू फेरि टाउको उठाउने प्रयास गरिरहेका छन्। उनीहरूले फेरि संसद बिउताउने र 72को संविधानलाई नै अन्तर्गत नै फेरि दलीय सरकार बनाउने र त्यही दलीय सरकारमा जेएनजीको मुद्दा समावेश गर्ने भनेर पनि त्यो खालको आफ्ना अभिव्यक्तिहरू दिन थालेका छन् र केही राजनीतिक दलका शीर्ष नेताहरूले जेएनजी पुस्तालाई चेतावनी पनि दिइरहेका छन्। मुलुक परिस्थिति अत्यन्तै गम्भीर अवस्थामा छ, मुलुक बन्नुपर्छ, राष्ट्रियता जोगिनुपर्छ र यो मुलुकले समृद्धि प्राप्त गर्नुपर्छ तपाईँ हाम्रै पालामा भनेर जुन खालको आम मानिसको चिन्ता र बहस भइरहेको छ, अझै पनि कुठाराघात हुन्छ कि भन्ने गम्भीर खालको चिन्ता देखिएको छ। त्यसकारण सुशीला कार्की नेतृत्वको सरकारलाई अवसर छ र त्योभन्दा ठुलो चुनौती छ। यो चुनौती र यो आगोको भुङ्ग्रोबाट सुशीला कार्की नेतृत्वको सरकार कसरी उम्किन्छ मुलुकलाई बनाएर, त्यो आम मानिसको प्रतीक्षाको विषय छ। हरेक क्षेत्र व्यवसायमा बसिरहेका मानिसहरूले, हरेक क्षेत्र व्यवसायमा क्रियाशील व्यक्ति पात्रले त्यही खालको अपेक्षा र टीका टिप्पणी र विश्लेषण गरिरहेका छन्। र आज हामी यिनै समसामयिक विषयवस्तु र मुलुकको यावत अहिलेका गम्भीर अवस्थामा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ कलाकार रमेश उप्रेती। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
म आराम छु, देश आराम छैन।
तपाईँ एज ए नागरिक चाहिँ आराम हुनुहुन्छ, देश आराम छैन। यो देश आराम
देशै आराम नभएपछि एउटा नागरिक कसरी आराम हुन्छ?
पक्कै पनि अहिले पछिल्लो
देश र घर नै सुरक्षित भएन भने त्यहाँ त्यो घरभित्र रहेका सदस्यहरूको कसरी उसले सुरक्षाको अनुभूति गर्न पाउँछ? अनुभूति गर्न पाउँदैन। त्यही हो।
तपाईँ पछिल्लो जेएनजी विद्रोहको जुन खालको प्रकृति देखियो र त्यस पछाडि जुन खालको राज्य सत्ता पल्ट्यो र पुराना राजनीतिक दलका नेताहरू यतिखेर रक्षात्मक अवस्थामा रहेका छन् र टाउको उठाउने उठाउने प्रयास गरिरहेका छन् र उनीहरूले फेरि जेएनजीको त्यो विद्रोह र प्राप्त उपलब्धिमाथि अर्को खालको धारे हात लगाउने प्रयास गरिरहेका छन्। तपाईँ यसलाई कसरी हेर्नुभएको छ? तपाईँले सुरुमा जेएनजी विद्रोहलाई कसरी हेर्नुभएको छ र यसको प्राप्त उपलब्धिलाई कसरी रक्षा गर्नुपर्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
जेएनजी विद्रोह समयको माग हो। यो मैले सायद 1-2 वर्ष पहिलेदेखि भनिरहेको छु।
हो,
युथहरूमा यति फ्रस्ट्रेसन छ, यो कुनै पनि बेला विस्फोट हुन सक्छ भनेर मैले सायद प्राइम टेलिभिजनमा भनेको थिएँ। तर सरकार पक्षले त्यतिखेर यो कुरालाई त्यति सिरियस तरिकाले, गम्भीर तरिकाले लिएन। लिनु पर्थ्यो। एउटा पब्लिक सर्भेन्ट भएपछि हर घरको समस्या नजिकबाट निगरानी गर्नु पर्थ्यो। त त्यतिखेरका सरकार, अब कर्मचारी, अब त जति पनि संयन्त्र छन् सरकारको, त्यसले त्यति ध्यान दिएन। त्यसको उपज हो यो अहिले जति पनि यो जेएनजीको नाममा जुन किसिमको एउटा रेभोल्युसन भयो। अब यो राम्रो थियो थिएन, भोलि समयले इतिहासले यसलाई मूल्याङ्कन गर्ला। तर जेएनजीको के माग थियो त?
पक्कै पनि जेएनजीको माग के थियो?
त्यो कुरालाई त्यति मात्रै, त्यसलाई मात्रै कोड गर्नुपर्छ के। जेएनजीको माग भनेको सुशासन, समृद्धि, विकास, रोजगार, शिक्षा, स्वास्थ्य र 0% टलरेट करप्सन।
पक्कै पनि
त्यति होइन,
यति हो, यति हो, हो।
यति होइन त हुनुपर्ने। यति कुरालाई तत्कालीन सरकारले अनदेखी अनसुनी गरेको उपज हो नि त यो रेभोल्युसन त।
त्यस कारणले त्यो समयको सरकारले यसलाई चाहिँ नैतिकता आधारले पनि जिम्मेवारी लिएर सुनिदिएको भए र यसलाई सिरियस तरिकाले चाहिँ आफ्नो उसमा चाहिँ एड्रेस गरिदिएको भए सायद यी कैयौँ कर्णधार बालबालिकाले तपाईँको चाहिँ ज्यान गुमाउनु पर्ने थिएन, कैयौँ आमाको कोख रित्तो हुने थिएन। ती जसले संसार देखेका थिएनन् उनीहरूले त एउटा अभिभावकसँग, अब सरकार भनेको त अभिभावक हो नि, उहाँसँग उहाँले गुनासो गरेको यो गर्नुहोस् भनेर, तर त्यसको बदलामा ड्यामका ड्याम गोली हानेर होइन 75-78 जना मान्छेको हत्या गरेर होइन, त्यसमा आत्मग्लानि पनि नभएर है, यो चाहिँ मलाई
75 जना नाबालकको ज्यान लिएको छ। अनि आजको दिनसम्म यी दलका नेताहरूले क्षमा याचना समेत गरेका छैनन्।
त्यो चाहिँ मलाई बडा दुःख लाग्छ।
अनि
उहाँहरू मानव त हो। मेरो प्रश्न त्यहाँ छोड्नुहोस्, तपाईँको आइडियोलोजी के हो, तपाईँ कुन आइडियोलोजीमा तपाईँ आबद्ध हुनुहुन्छ त्यो कुरा बिर्सिदिनुहोस्। सबभन्दा पहिले एउटा असल मानव त भन्नुहोस्। तर यो पनि उहाँले बिर्सेर फेरि बदलाको चाहिँ राजनीतितिर लाग्नु भएको छ, जुन बदलाको राजनीतिले यो देशको समृद्धि हुनै सक्दैन। बदलिएर आउनुपर्छ अनि मात्रै यो देशको उन्नति हुन्छ।
प्रतिशोधको राजनीतिले यो मुलुक बन्दैन,
मुलुकलाई त तहस नहस भइसक्यो नि, बदलिएर आउनुपर्छ।
बदलिएर आउनुपर्छ, तर बदलिने सङ्केत गरेका छैन यिनीहरूले।
त्यही दुःख लाग्छ मलाई।
अब कङ्ग्रेस एमाले, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाले अहिलेसम्म यी नाबालकको रगतमा क्षमा याचना गरेका छैनन्।
उहाँहरूको के नाम लिनु बिहान बिहानै?
अप्ठ्यारो लाग्छ?
मलाई त खासै गर्व लाग्दैन, म गर्व हुने कामै गर्नु भएन, नाम पनि लिनु मलाई लाग्दैन, सरी, तर म आम मान्छे हो।
यो सबै उपलब्धि र यो सबै अहिलेको प्राप्त, यो मुलुक यहाँसम्म आइपुग्नु, यहाँसम्म यो मुलुकको विकास हुनु र यहाँसम्म लोकतन्त्रमा भएका प्राप्त उपलब्धि चाहिँ हाम्रो योगदान हो भनेर जिकिर गरेर बसिरहेछन्।
के प्राप्ति भयो,
सबै छ, नागरिकले सबै पाइरहेछन्, लोकतन्त्र पाएको छन्, विकास पाएका छन्, सुरुङ मार्ग पाएका छन्, रोड बनेका छन्, बिजुली बत्ती पाइन्छ, यावत भनिरहेका छन्।
के छ, के पाए, लोकतन्त्रले के दिन्छ, के हुन्छ त्यसले? होइन, लोकतन्त्रले के हुन्छ?
तर दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्।
अनि लोकतन्त्रको नाम, लोकतन्त्रले के हुन्छ? मैले अघि सिम्पल कुरामा भने नि त, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, महँगाईमा, पहिला त घाँस बाँस कपासको कुरा आउँछ नि त। सरकारले सबभन्दा पहिले फोकस गर्नुपर्ने कुरा त त्यो हो।
हो।
हामीलाई लोकतन्त्रको नाममा यो किसिमको महँगाई, यो किसिमको चरम भ्रष्टाचार होइन। अब तपाईँले भने जस्तो दिनमा 3600 मान्छेले चाहिँ यो देश छोड्दैछन्, यसको लागि खोजे हो त लोकतन्त्र? लोकतन्त्रको परिणाम यो हो त कि केही सीमित व्यक्तिहरूको चाहिँ चाहेको उहाँको चाहिँ सपना पुरा गर्नको लागि लोकतन्त्र र ती हिजोका दिनमा जुन शहीदहरू भए, जसले चाहिँ आफ्नो शरीरको आहुति दिए, बलिदान दिए, अथवा अहिले आएर चाहिँ जुन जेनजीको नाममा जति कलिला बालबालिकाहरूले चाहिँ ज्यान गुमाउनु पर्यो, त्यसलाई बलिदान नभन्नु, त्यो त हत्या नै हो।
तर घुसपैठ भनेर जेएनजीको विद्रोहलाई अर्कैतिर मोड्ने प्रयास भइरहेछ।
अनि घुसपेटको कहाँबाट आयो त, को आयो भन्नुहोस् न त। ल, हामीले सबैले नजिकबाट निगरानी गरिरहेका छौँ होइन।
यावत पुराना राजनीतिक दल कार्यकर्ताले घुसपैठ भनिरहेछन्।
घुसपेट चाहिँ कहाँ अर्कै प्लानेटबाट आयो त? अर्कै प्लानेटबाट आयो त?
छिमेकी मूलबाट, सीमा पारीबाट आयो, नाकाधारी आयो भनिरहेछन्।
कहाँबाट आयो? सबैको अनुहार सबै देखिन्छ आजकल, जहाँ चाहिँ सिसिटिभी क्याम छ, फुटेजहरू छ, ती व्यक्ति त यहीँ कुनै न कुनै पार्टीसँग एफिलिएटेड छ नि। अनि जेनजीको नाममा म मान्छु, जेनजीको नाममा हाइजेक भयो, घुसपेट भयो होला। जेनजीले कहिले पनि सिंहदरबार चलाउँदैन, जेनजीले कहिले पनि सर्वोच्च अदालत जलाउँदैन, बिआइसिसीदेखि लिएर जुन जलाउँदैन।
शीतल निवास पनि जलाउँदैन जेएनजीले, तर जलाए कसले?
तपाईँले अघि प्रयोग गरेको शब्द मैले सापटै लिएँ, त्यही हो घुसपेट। घुसपेट भनेको कुनै एउटा टार्गेट लिएर एउटा इन्टेन्सले यो किसिमको घटना भएको छ, यो छानबिन गर्नु पर्दैन।
तर छानबिन 23 गतेको त्यो नाबालकको हत्याको होइन कि 24 गतेको ध्वंसको गर्नुपर्छ भनिरहेछन्। अब कुन गर्नुपर्छ?
अब सुरुवात कहाँबाट भयो त?
प्रश्न त्यहाँनिर छ।
प्रश्न त्यहाँ छ। उहाँहरूले अहिलेको युगमा विभिन्न 26वटा कतिवटा सोसियल मिडिया बन्द नगरिदिएको भए यस्तो हुन्थ्यो होला। अथवा 23 गते बेलुकै यसलाई सिरियस लिएर कैयौँ व्यक्तिको चाहिँ हत्या भइसकेको थियो,
21 जनाको ज्यान गइसकेका थियो, 21 जना युवाको ज्यान गइसकेका थियो।
भइसकेको थियो, सिरियस लिएर आपतकालीन मिटिङ बोलाएर एज अ जिम्मेवारी व्यक्ति बनेर सरकार बनेर त्यो सरकारले रातो रात होइन चाहिँ के के गर्नुपर्छ, अब समाधान गरेर चाहिँ तपाईँको चाहिँ रोकिन्छ कि अथवा राजीनामा दिएर रोकिन्छ कि, यो किसिमको यो विध्वंसलाई रोक्नु पर्दैन? तपाईँ के मजाक ठान्नुहुन्छ हर कुरा, जोक्समा उडाउनुहुन्छ हर कुरा? फिल्म हो, फिल्ममा पनि आजकल कमेडी फिल्म मात्रै चल्दैन। हेर्नुहोस्, मान्छे वाक्क भइसक्यो, जोक गर्ने बेला छैन। अहिले मैले के भने
आज यथार्थ घटनामा आधारित चलचित्रहरू चलिरहेछ।
चलिरहेछ यो हल्का फुल्का यो जोक्स, यो कमेडी फिल्महरू चल्ने कुनै समय चल्यो होला। त देश अहिले सिरियस मोडमा छ। हामीले सबैभन्दा पहिले देश जोगाउनु पर्यो। हामी हाम्रो देशलाई अथवा हामीलाई सार्वभौम जनता सार्वभौम देश भन्छौँ, कहाँ छ? त्यसको हुनको लागि कैयौँ कुरा हुनु पर्दैन। खाद्य हुनु पर्यो, अर्थ हुनु पर्यो, सुरक्षा हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो, कैयौँ कुरा हुनु पर्दैन।
हुनु पर्यो।
त्यो प्रत्यक्ष जनताले फिल गर्नु पर्यो। गरेछन् कहाँ पाउनु भने कृषि मुलुक भनेको चाहिँ पुरै कृषिजन्य जग्गै छैन।
किसानले मल पाउँदैनन्, दुध किसानले दुधको पैसा पाउँदैनन्, दुध किसानले दुधको पैसा पाउँदैनन्।
हेर्नुहोस् हेर्नुहोस् त कस्तो ग्रान्ड डिजाइन छ।
हेर्नुहोस् त,
सम्पूर्ण चाहिँ कृषियोग्य जग्गाहरूलाई प्लटिङ गरियो।
प्लटिङ।
यो हाम्रो डिजाइन भयो हो। हामी पनि त इतिहास पढाएका छौँ,
हामीले पनि यो समाज बुझेका छौँ, यिनीहरूलाई चिनेका छौँ।
हामीले समाज पनि देखेको यो वर्ष हेरिरहेका छौँ नजिकबाट। अनि यो सबै हाम्रो डिजाइन भयो हो। अनि हाम्रो चाहिँ एउटा क्रीडाशील मैदान हो नेपाल भनेको। सबभन्दा पहिले त हाम्रो देशलाई बचाउनु पर्यो होइन र भने। देश आफैमा खतरा छ अहिले, यथार्थ कुरो खतरा छ।
खतरा छ,
हेर्नुहोस्,
तपाईँले देखेको खतरा?
मैले देखिरहेको छु, म जस्तो मान्छे कलाकारले देखिरहेको छु। अब पोलिटिसियनले देख्दैन होला, ब्युरोक्रेसीले देख्दैन होला,
तपाईँ यो मुलुकको एउटा क्षेत्रको
तर दुःख लाग्छ मलाई देशको कर्मचारी र ब्युरोक्रेसी देख्दा मलाई दुःख लाग्छ।
त अझै पनि यो जेएनसी विद्रोह अर्ग्यानिक होइन भनिरहेछन्, सुन्नु भएको छ नि?
यो त सुरुवात हो, यो इन्डिङ होइन। अहिले उहाँहरूले अर्ग्यानिक होइन भन्नुभएको छ, ठिक छ, तर मैले देख्छु यहाँ भयङ्कर अर्को रेभोल्युसन हुन्छ।
यो सुरुवात हो।
या त उहाँहरू सुध्रिनु पर्यो, सबै मिल्नु पर्यो र बदलिनु पर्यो र देशको बारेमा सोच्नु पर्यो। अझै पनि तपाईँ विदेशीकै लागि काम गर्नुहुन्छ भने यहाँ ठुलो फेरि द्वन्द्व हुन्छ।
यो जेएनजी विद्रोह नै विदेशी डिजाइनमा भएको हो, कहाँ स्वदेशीको अर्ग्यानिक भन्छन्?
बिचरा ती 18, 20, 22 वर्षपछिको मान्छे बच्चाहरूलाई के विदेश डिजाइन के थाहा हुन्छ होला?
स्कुलले विद्यार्थी पोसाकमाथि गम्भीर षड्यन्त्र भनिरहेछन्।
होला यो देशमा अलि त्यो त सत्य हो होइन। एउटा कलाकारले मैले धेरै कुरा बोल्नुहुन्छ मलाई थाहा छैन।
तर तपाईँ यो मुलुकको यो समाजको सक्षम नागरिक हो।
त्यो भयो हुनाले सबैभन्दा पहिले त म जहिले पनि हेर्छु, देख्छु, एनजिओ आइएनजिओ भन्ने शब्द बन्द गर्नुपर्छ यसबाट।
अनि
त्यहाँबाट तलब खाने मान्छे कहिले पनि नेपाली हुन सक्दैन, उसले नेपालको हितमा कामै गर्दैन, जोसुकै होस्, नो म्याटर, उहाँहरूको उद्देश्य जेसुकै होस्। विभिन्न नाममा, यो एनजिओको नाममा, आइएनजिओको नाममा, एमसिसीको नाममा, यो कुन के के नाममा जुन किसिमको चाहिँ देशमाथि प्रत्यक्ष हस्तक्षेप भइरहेको छ, यो सबैलाई थाहा छ। हेर्नुहोस्, जग जाहेर छ,
यो आम मान्छेलाई ओपन सेक्रेट हो, यो जगजाहेर छ, थाहा छ,
जग जाहेर छ, सम्पूर्ण पोलिटिसियनलाई थाहा छ, म जस्तो आम मान्छेलाई थाहा छ, पोलिटिसियनलाई थाहा हुन्न।
थाहा हुन्छ।
उहाँले तलब कहाँ गएर बुझ्नुहुन्छ हामीलाई थाहा छैन र। चाहे उहाँहरू जुनसुकै पार्टीको पनि भए तापनि उहाँले तलब कहाँ गएर बुझ्नुहुन्छ हामीलाई थाहा छैन। त्यसकारण यो चिज बन्द हुनुपर्छ यदि देश राख्ने हो भने।
अनि
होइन, देशैलाई अब होइन दाउमा राखेर आफ्नो मोज मस्तीमा लाग्ने हो भने त यस्तो परिणाम हुने हो। अहिले जुन 23-24 गते भयो भइरहेको छ,
पछि तपाईँको विचारमा अर्को योभन्दा पनि यदि यी पुराना राजनीतिक दलहरू सच्चिएर फर्केनन् भने अर्को ठुलो विद्रोह हुन सक्छ।
100% 100% डाउटै छैन। मैले देखिरहेको छु।
तपाईँले यो विद्रोहको पनि, तपाईँले यो विद्रोहको हो
उहाँहरूले अझै प्रभोग गरिरहनु भएको छ कि उहाँले प्रभोग गरिरहनु भएको छ कसलाई? ती व्यक्तिलाई जसको काख रित्तिएको छ। कैयौँ व्यक्ति हस्पिटलमा बिचरा चाहिँ लडिरहनु भएको छ, हजारौँ व्यक्ति घाइते हुनुहुन्छ, कैयौँ 25-30 जनाको अवस्था क्रिटिकल छ। उहाँहरूको फिलिङलाई उहाँहरूले मजाक बनाइरहनु भएको छ, जुन चाहिँ अपक्ष छ।
यो पक्ष होइन,
यो पक्ष होइन, अपक्ष छ। यसलाई सिरियसली लिनुपर्छ है।
यसले अर्को विद्रोहको सङ्केत गर्छ।
यहाँ कुनै अहिले आएर कोही सरकार आएर के परिवर्तन हुनेवाला छैन जबसम्म तपाईँ हामी सबै सुध्रिँदैनौँ। आम सबै मान्छे, यो पार्टी त्यो पार्टी भुल जाऊ, पार्टी पछि गर, राजनीति पछि गर, पहिला घर जगाऊ, घरलाई बलियो बनाऊ। आर्थिक
राजनीति बलियो भएपछि मात्रै देश बलियो हुन्छ भन्छन्,
यस्ता हावा कुरा गर्ने हो र आर्थिक रूपले देश सम्पन्न हुनु पर्यो।
त्यो भन्दैछन् अझै पनि।
हामीले पनि बुझेको छौँ जियो पोलिटिक्स बारेमा।
भू राजनीति के हो भन्ने कुरो।
अनि भुरो जाने हामीलाई थाहा छैन, थाहा छ नि। हामीले पनि इतिहास पढाएका छौँ, यो देश कति पुरानो हो, यो देशमा कसले कति कस्ता योगदान दिए, कतिले ब्रह्मलुट गरे आमाको छातीमा चाहिँ, कतिले चाहिँ ताण्डव नृत्य गरे, थाहा छ नि सर, थाहा छैन र?
तर तपाईँलाई सिंहदरबार अनि सर्वोच्च अदालत शीतल निवास जलिरहँदा चाहिँ कस्तो लाग्यो? त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो?
म हेरिरहेको थिएँ, म घरमै थिएँ, म साह्रै मन रोयो। जसले जुन अपराधीले गर्यो त्यो चाहिँ अपराधी हो, उहाँहरूको इन्ट्रेस्टमा भएको छ त्यो। त्यसलाई यो चाहिँ छानबिन हुनुपर्छ। त्यहाँ कैयौँ मुद्दाहरू थिए, चाहे सहकारीका भनौँ, चाहे कैयौँ घोटालाको भनौँ, विभिन्न घोटालाका मुद्दाहरू थिए। किन चलाइयो त्यो? कसको इन्ट्रेस्टमा चलाइयो? बाहिरको कुन विदेशी आएर जन्म, पश्चिमाले आएर चलाएको होइन, अमेरिकन आएर चलाएको होइन, चाइनिज आएर चलाएको होइन, इन्डियन आएर चलाएको, कहाँबाट भारत चलाउनु?
भारतले इन्डियन आएर चलाएको होइन। पछि सिंहदरबार सर्वोच्च भन्नुहोस् त।
नेपालको तपाईँलाई आज म भन्छु, चाइनालाई त नेपालको बारेमा त्यति मतलबै छैन, इन्डियालाई 20, 25, 30% होला, बाँकी 99.999 चाहिँ पश्चिमाहरूलाई बढी चासो यो देशको। त्यसकारण यो कुरालाई अर्कालाई ब्लेम गर्ने होइन कि आफूमा भएको कमी कमजोरीलाई सुधार्ने हो। Don't blame, कसैलाई ब्लेम नगर्नुहोस्। केही न केही गल्ती भएर यो भयो नि। हाम्रो सानो देश हो, हामी 4036 वर्णको फुलबारी हाम्रो देश, सबै मिलेर बसेको, बहुआयामिक भाषाहरू, बहुभाषी बसेको देश हो नि त। धर्मको नाममा, जातको नाममा विखण्डन गर्न खोजे होइन यो। कसले गरेको यो?
यिनै राजनीतिक दलका नेताले आफू मुलुकको स्वार्थ पुरा गर्न एक्सेस दिएपछि
यिनै राजनीतिक दलहरूले एक्सेस दिएपछि अनि छिमेकीले आफ्नो घरलाई अट्याक गर्ने हो के? यो घर मेरो घर बलियो भयो भने छिमेकीको ताकत छैन त्यता फर्केर हेर्न।
तर यिनीहरूको चेत कहिले पनि आफू बलियो हुने चाहिँ सोच आएन, कहिले पनि।
विगत 35-35 वर्षदेखि मैले देखेको छैन हेर्नु।
हेर्नुहोस्, 34 वर्ष 33 वटा काण्ड छन्।
अनि आज पनि उहाँहरू त्यही त्यो सुगाले रटेको जस्तो गफ गर्नुहुन्छ। समय कहाँ परिवर्तन भइसक्यो। मार्ने सोल्युसन हो, अर्कालाई दबाउने सोल्युसन होइन नि।
नाबालक मार्ने समस्याको समाधान हो।
है, त्यो कसैलाई नै मार्नुहुन्न। म एक झापो कसैलाई हान्दिनँ। सबै मान्छेलाई स्वतन्त्र भएर बाँच्ने अधिकार बराबर छ। All human are equal.
के गर्दा मुलुक बन्ला त?
सब मिल्नुपर्छ,
मुलुक त बनाउँछ तपाईँ हाम्रै पालामा।
सब मिल्नुपर्छ, कसैलाई पनि बाइपास गर्नुहुन्न, सबै मिल्नुपर्छ, मिल्दा राजासहित मिल्नुपर्छ।
तपाईँ यो विषय चाहिँ लामो समयदेखि संवैधानिक राज संस्था शेरमोलिङ किङको पक्षमा उभिनु भएको छ,
सर यो देश हेर्नुहोस्,
त्यसरी पनि मुलुक बन्छ?
अहिलेको यो के भयो त? यो किन यस्तो भयो त? राजा हुँदा यस्तो भएको थियो? म राजा, हालाकि म राजावादी होइन, म कसै कुनै वादी होइन, म राष्ट्रवादी हुँ, विकासवादी हुँ। म यो देश बनेको हेर्न चाहने हुँ। म यो देशमा विदेशीहरू आएर काम गरून्, नेपालमा काम गर्न उहाँहरूले भिसा अप्लाई गरून्। हामी त्यति प्रचुर सम्भावना भएको देश हो। तर मैले हेर्दाखेरि यो देशमा इतिहास पल्टाएर होइन, अब कतिले भन्ला एलम्बरको कुरा पनि गर्ला, मल्लकालीन लिच्छवीकालीनदेखि कैयौँ छ इतिहास लामो। जस्तो हामी राणा शासनको कुरा नै गर्छौँ, 104 वर्ष राणा शासनले आज भन्छौँ र राम्रो काम गरेछ।
गर्छौँ हामी पञ्चायत कुरा गर्छौँ, हामी महेन्द्रको शासनको पनि कुरा गर्छौँ,
अनि त्यही 9-10 वर्षको खाका होइन त आज हामी सबै बाटो हिँडिरहेछौँ, सबै कुरो भोग गरिरहेछौँ। चाहे कुनै पनि राजमार्ग होस्, कल कारखाना उद्योग धन्दा होस्, भूमि सुधारदेखि जेसुकै कुराहरू, त्यो राजा महेन्द्रको चाहिँ लेख कोरेको खाका होइन 9-10 वर्षमा।
तर दल मण्डलले राष्ट्रवाद भनिदिन्छन्।
अब सर त्यो कसैलाई ब्लेम गर्नु छ भने त जे भने पनि तपाईँ राम्रो व्यक्ति हो भने तपाईँको राम्रो पक्षको प्रशंसा गर्नुपर्छ। राजा त यति शालीन व्यक्ति त हुँदो रहेछ, म त यति ज्ञानी, उहाँले त आफूलाई दुःखको बेलामा रुन पनि पाउनु भएन। दुःखको बेलामा उहाँले मजाले एक्लै बसेर रुन पनि पाउनु भएन, उहाँलाई त्यति धेरै प्रेसराइज गरियो। राजा कसरी नराम्रो? राजाले के गर्दैछ र? म राजासँग के मैले लिनु दिनु? तर मैले अहिले हेर्दैछु यो देशलाई राजा हटाएर यो यिनीहरूको, म यो चाहिँ भन्दिनँ कि कुनै पार्टीको चाहिँ तपाईँको ग्रान्ड रिजनमा राज संस्था हट्यो अथवा विभिन्न विभिन्न काण्डहरू घट्यो, त्यो म भन्दिनँ। पक्कै पनि अरूको इन्ट्रेस्टमा भएको हो, धेरैलाई थाहा छ, कसैले भन्नुहुन्न, कसैले भन्नुहुन्छ। नत्र जुन 12 बुँदे समझदारी अब चाहिँ दिल्लीमा किन भयो त? किन भयो?
माओवादीसँग
किन भयो? माओवादीको द्वन्द्वको नाममा आफ्नै दाजुभाइ किन मारियो? त्यस्तो पनि हुन्छ र? मैले कुनै पनि नेपाली दाजुभाइलाई गाली त गर्न सक्दिनँ, झापड त हान्न सक्दिनँ, मार्ने त टाढा कुरा भयो। मेरो व्यक्तिगत स्वार्थको लागि त्यस्तो गर्न सक्छु म? म पनि मल्ल बल्ल मानव भएको हो नि त।
यो त सबै मिलेर बस्नुपर्ने हो नि त, हाम्रो देश हो नि त यो भन्ने कुरा। त्यो
मुलुक बनाउन क्रान्ति गरेको रे,
के क्रान्ति?
त्यही भन्छन् एक थरी मान्छेहरू।
त्यो त कति के के भनेको छ आर्थिक क्रान्तिको नाममा अझै बेला बेलामा त्यो क्लिप पनि आउँछ, म एक्लै मजाले हाँस्छु भने 10 वर्षपछि चाहिँ हामी यो देशलाई
स्विजरल्यान्ड बनाउँछु, टप बनाउँछु, सिङ्गापुर बनाउँछु, हङकङ बनाउँछु, मलेसिया बनाउँछु।
एसियाकै टप त बनाउँछौँ होइन, अनि कुनै के के बनाउँछौँ। कसरी बन्छ
बन्यो।
देश, कसरी बन्छ उहाँलाई थाहा छ कसरी बन्छ? व्यक्ति हत्या गरेर, लुटमार गरेर, मान्छे मारेर देश बन्छ? भन्दैन सर। यो ढुङ्गे युग होइन, यो आधुनिक युग हो, विज्ञानको युग हो। यहाँ दिमागले देश बन्छ, योजनाले देश बन्छ, राष्ट्रप्रेमले देश बन्छ, त्यो सोचले देश बन्छ, द्वन्द्वले देश बन्दैन। द्वन्द्वले विध्वंस मात्रै निम्ताउँछ। त्यसकारण जो व्यक्ति शासक जो रिसा हुन्छ नि, त्यसले विध्वंस ल्याउँछ। संसारमा कस्ता कस्ता चाहिँ हिटलर जस्ता मान्छेहरू, मुन्सिन जस्ता मान्छेहरू, है तानाशाह, अब अहिले नाम 10वटा मै भनिदिन्छु, त्यस्तो मान्छेहरू त गए जसले सद्दाम हुसेनदेखि कैयौँ व्यक्तिहरूले मलाई कसैले छुन सक्दैन।
कत्रा कत्रा तानाशाहहरू ढले।
कर्नल गद्दाफीले पनि त कहिले सोचेको थियो मेरो अन्त्य त्यस्तो हुन्छ भनेर। त्यस कारण यसरी देश बन्दैन। सबभन्दा पहिले त एउटा माटोप्रतिको जिम्मेवारी, आमाको ऋण र माटोको ऋण कुनै पनि व्यक्तिले तिर्न सक्दैन। यो फिल भित्र आउनु पर्छ,
आमाको ऋण र माटोको ऋण कुनै पनि व्यक्तिले तिर्न सक्दैन,
सक्दैन।
तर एकै छैन यिनीहरूलाई।
त्यो कुरा चाहिँ सिरियस भएर सोच्नुपर्छ। त्यस कारण
तर राज संस्थाको तपाईँले विषय उठान गर्नुभयो,
म एब्सोल्युट मोरालिटीको कुनै कुरा गरेको छैन।
तपाईँले सेरेमोनियल किङको पक्षमा तपाईँ हो, तपाईँले विगत लामो समयदेखि त्यसो वकालत पनि
एक्ज्याक्टली। पहिला कति मिठो शब्द सुनिन्थ्यो, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्रको ठाउँ ठाउँमा होर्डिङ बोर्ड हुँदा त्यो बाटोमा म क्रस हुँदै गर्दा आनन्द आउँथ्यो, कति शान्त थियो मेरो देश। म त्यही बेलामा कहीँ बाहिर जाँदा त्यो नेपाल, किङडम अफ नेपाल भन्दा आहा फिल हुन्थ्यो। आज त नेपालले भन्यो, यसो नेपाल भने ओ नेपाल,
तपाईँ त्यसो
हेको हेलाको भावना हेरिन्छ।
भन्नुभयो भने एक थरी मान्छेले के भन्छन् भन्दाखेरि यो रमेश उप्रेतीलाई अझै पनि रैती हुने मन रहेछ भन्छन्,
मलाई गाली गरून् तर होइन होइन, म रैती कसरी हुन्छु?
त्यही भन्छन्,
राजाले कहिले कहाँ अभिव्यक्ति दिएको छ म रैती बन्नु भनेर?
नागरिक बन्ने कि रैती बन्ने भन्छन्।
म राजा हुँदा पनि नागरिक हो, म झोले चाहिँ होइन। फेरि झोले बन्नुभन्दा यसरी यो आफ्नो जसले यो देशको चाहिँ एकीकरण गर्यो, जसले यो देश बनाउनुको लागि पुस्तौँ पुस्ताले चाहिँ योगदान दियो, उतातिर समर्थन गर्दा केही फरक पर्दैन। मैले बार बार जोडेँ, म कहिले पनि एब्सोल्युटली मोरालिटीमा कुरा गरिरहेको छैन,
तपाईँ सक्रिय राजतन्त्रको पक्षमा होइन,
होइन, पटक्कै होइन। तर सबै राज संस्था एउटा पावर हो, एउटा पावर हो, उहाँहरूलाई पनि बाइपास गर्न मिल्दैन। धेरै मान्छेले कसैले भन्दैन होला, धेरै मान्छेलाई त्यता आस्था छ, अनि ती आस्थालाई एड्रेस नगर्ने तपाईँ बाइपासको राजनीति कसरी गर्न सक्नुहुन्छ?
त्यही भन्यो भने पूर्व राजा ज्ञानेन्द्र शाहले पार्टी खोल्ने, दलीय प्रतिस्पर्धा गर्ने, संसदमा बहुमत ल्याउने, त्यसपछि राजा संस्था फर्काउने भनेर जवाब दिन्छन्।
होइन, अब यो यिनीहरूको कुरा तुक्न ताको कुरा के गर्ने? विगत 35 सालदेखि यिनीहरूको कुरा सुनिरहेको छौँ हामीले, होइन? राजाले कहिले पार्टी खोल्दैन, होइन? राजाको पार्टी नै देश हो, होइन? यो राजाले जति यो देशको माया कसैलाई छैन, अनेस्टली भनेको। यिनीहरू चाहिँ कुनै पनि पार्टी होस् कि कुनै पनि पार्टीका कार्यकर्ता होस् कि नेता होस् कि, मौका पऱ्यो भने त्यो अमेरिकाले गाली गर्नुहुन्छ, सारा उहाँहरूको सन्तान त्यतै छन्।
साम्राज्यवाद र विस्तार, साम्राज्यवाद र विस्तारवाद भनेर नारा लगाउँछन् यिनीहरूले।
सुन्नु न, हावाको अनि साम्राज्यबाट विस्तार बनाउनुहुन्छ, सबै पैसा उतै पठाउनुहुन्छ, उहाँको बच्चाहरू उतै छन्, मौका पऱ्यो भने उहाँ उतै जानुहुन्छ। त्यसकारण यो भन्ने कुरा मात्रै हुन्, यी सब भन्ने कुरा नै हुन्। एउटा गाना थियो कि, तर यथार्थमा त्यो होइन।
यी त सब।
यो राजा कहीँ गएको छैन, राजा यहीँ हुनुहुन्छ, निर्मल निवासमै हुनुहुन्छ। उहाँले पनि जान सक्नुहुन्थ्यो, उहाँसँग पैसा छैन र।
तर वीरेन्द्रको वंशको नाश भइसके पछाडि चाहिँ राजसंस्थाको श्रृङ्खला सकियो भनिरहेछन्। ज्ञानेन्द्र अर्गानिक राजा होइन भनिरहेछन्,
के हो अर्ग्यानिक भनेको?
त्यो परम्परा होइन, त्यो परम्परामा ब्रेक लागिसक्यो भनिरहेछन्, त्यस कारण यो नक्कली हो भनिरहेछन्।
अवस्था अनुसारको व्यवस्था ल्याउने हो। अहिलेको अवस्था भनेको सबै मिल्नुको विकल्प छैन। अहिले त मिलेर गोलमेज सम्मेलन गरेर
तर ज्ञानेन्द्र शाहले पनि उप्रेज्यू, ज्ञानेन्द्र शाहले पनि कुनै समय माघ 19 घटाएर सक्रियता देखाएकै हो, तर उहाँले पनि धान्न सक्नु भएन भन्छन्।
त्यो त होइन, उहाँले त काम गर्नै पाउनु भएन, उहाँहरूले कुनै पनि व्यक्तिले सपोर्टै गरेन। मान्छेले एकचोटि मौका त दिनु पऱ्यो नि। हामीहरूले अथवा नेपाली जनताले अथवा सबैले यी सबै पार्टीलाई त 35 वर्षभन्दा बढी त दिइसक्यौँ नि त, दिएनौँ?
हेऱ्यौँ त हामीले,
34 वर्ष 33 वटा काण्ड भन्छौँ हामी, अथवा 35 वर्ष।
होइन whatever 30-35 वर्ष त हामीले दियौँ, यो देश 10 वर्षमा बन्छ। तर अहिले आएर यस्तो फिल भयो कि यो देश बनाउनै दिँदैन। कसले भन्दा विभिन्न शक्तिशाली राष्ट्रहरूले यो देश बनाउन दिँदैन। जब हामीलाई बाहिरी हस्तक्षेप भइसकेपछि त हामी त परिवारको सदस्य त एक हुनु पर्यो नि, होइन र भने मेरो सिम्पल बुझाइ कि हामीलाई हाम्रो घरमा छिमेकीले अट्याक गर्न थाल्यो, विचारले अथवा हरेक तरहले अट्याक गर्न थालेपछि घरलाई जोगाउनु लागि त सबै घरको सदस्य एक हुनुपर्ने होइन र। अहिले बाज्ने जुझ्ने एकअर्कालाई गाली गर्ने ब्लेम गर्ने यस्तो बेला होइन।
राज्यको संरक्षक राष्ट्रपति हुनुहुन्छ, किन राजसत्ता चाहियो भन्छन्,
ए उहाँ राष्ट्रको राष्ट्रपति हो,
होइन र?
खै मैले त योभन्दा पहिले हुनुहुन्थ्यो एमालेकै हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कङ्ग्रेसकै हुनुहुन्छ। आम मान्छेबाट भएको छ र? पार्टीको मान्छे कहिले पनि राष्ट्रको हुन सक्दैन,
पार्टीको मान्छे कहिले पनि राष्ट्रपति अथवा राष्ट्रको हुन सक्दैन।
हुन सक्दैन। आम मान्छे बाहिरबाट ल्याउनुपर्छ राष्ट्रपति यदि हो भने, त्यो प्रणाली हो भने। तर पार्टीको मान्छे गएर त्यसले वर्षौँसम्म पार्टीको चाहिँ त्यो विधानमा काम गरेको हुन्छ, उनीहरू त्यो पार्टीकै पक्षमा उसले निर्णय लिन्छ। अहिले जतिसुकै चाहिँ तपाईँले जब चाहिँ कङ्ग्रेसको बारेमा चाहिँ मुद्दा लिएर जानुहोस् राष्ट्रपति कहाँ, उहाँले साइन गर्नुहुन्न, यो कन्फर्म हो। हिजोको दिनमा पनि त्यही भएको थियो, एमालेको बेलामा पनि। अब भोलि माओवादी आउनु होला, अथवा भोलि राप्रपाको आउला, भोलि अर्को पार्टीको आउला,
तर अस्ति जुन जेएनजी विद्रोह पछाडि चाहिँ यो व्यवस्था जोगाउने, लोकतन्त्र जोगाउने, संविधान जोगाउने राष्ट्रपति हो भनिरहेछन्।
आउला नि, त्यो बेकार कुरा हो।
हुनु चाहिँ के हो त त्यसो भए?
त्यतिखेर त यस्तो हो, अब त्यतिखेर त यो जुन विद्रोह भयो त्यो त क्रान्ति भयो है, त्यो क्रान्ति हो है।
यो क्रान्ति हो।
त्यो क्रान्तिमा अहिले तपाईँको चाहिँ यो संविधानको कुरा आउँछ होइन। क्रान्ति भएपछि त्यो हर कुरा जायज छ,
सडकले सफलता पाइसकेपछि त्यो हरेक कुरा जायज हुन्छ।
त्यो हर कुरा जायज छ। त्यसमा राष्ट्रपतिको शासक त्यो प्रणाली त्यो खारेज भइसक्यो त्यतिखेर। त्यो त विभिन्न कारणले होला, अब के प्रेसराइज गर्दा त्यो भित्री कुरा त म जान्दिनँ हेर्नुहोस्, तर मैले बाहिरबाट हेर्दा चाहिँ काहीँ न काहीँ केही न केही तत्त्वको ठुलो एउटा चाहिँ प्लानिङबाट चाहिँ त्यो राष्ट्रपति रहिरहेको हो।
पछि 24-25 गते राति, 26 गते राति नै राष्ट्रपति जान सक्थ्यो।
त्यो त जान सक्थ्यो नि, आर्मीले चाहेको भए। अब आर्मीलाई पनि त कतैबाट प्रेसर त आयो, इन्डियाबाट आयो होला, अमेरिकाबाट आयो होला, कहाँ कहाँबाट आयो होला, I don't know, तर आयो, कन्फर्म आयो, आयो नि। त्यस कारण उहाँले त्यो चिज गर्न सक्नु भएन, हाम्रो सिएनसी उहाँले गर्न सक्नु भएन।
25 गते राति त 25 गते राति त राजसंस्था आइसक्यो भने हल्ला भयो, तपाईँले सुन्नुभयो होला।
त्यो त सरकारले राजाले नमानेको हो नि त, राजाले नमानेको त बाहिर छरपष्ट छ त
तर किन आँट गर्न सकेन त ज्ञानेन्द्र शाहले? उनले त अहिले त उनी त पूर्व लेखेको थिए, पूर्व लेखेर विज्ञप्ति निकाले पछाडि निकाले।
होइन। यस्तो हो हेर्नुहोस्, होइन, राजा पूर्व पश्चिम हुँदैन, छोड्नु यो कुरा हावा कुरा, यो हावा कुरा भयो है। राजा पूर्व पश्चिम हुँदैन।
तर ज्ञानेन्द्र शाहले नै स्वीकारिसके नि।
ज्ञानेन्द्र सरकारले चाहिँ किन हिम्मत गर्न सक्नु भएन भने त्यो जायज हो, मैले मेरो आफ्नो पर्सपेक्टिभबाट चाहिँ जायज हो।
किन?
किनभने यिनीहरूले न त के गर्छन् भने यिनीहरू भनेको त यिनीहरूलाई के गाली गर्नु होइन, एनिवे यिनीहरूले त जे पनि ब्लेम लगाइन्छ नि, यो सबै षड्यन्त्र राजाले गरेको, कु गरेको भन्छ। त्यो गरे भए राजाले त के, राजाको जुन निर्णय उहाँले स्ट्यान्ड लिनुभयो, म सल्युट गर्छु उहाँलाई। राजालाई रहर पनि छैन, 78 वर्षको उमेरमा किन टाउको दुखाउनु,
तर उहाँले चाहेको भए चाहिँ उहाँ उको राजा बन्न सक्नुहुन्थ्यो।
चाहेको भए त हुन्थ्यो, तर राजालाई इन्ट्रेस्ट छैन। राजाले एउटै कुरा भने हो होला सायद है, मसँग त राजासँग मेरो व्यक्तिगत चिनजान केही पनि छैन, कुनै समय एउटा भएको थियो होइन, तर म फ्रिक्वेन्टली त्यो भेट त्यस्तो भएको छैन, किन म भेट्दा पनि भेट्दिनँ, मेरो चासो कुरै भएन।
तपाईँ भेटघाट भएको छ छैन पछिल्लो समय?
म एउटा कलाकार मान्छे हो, न म नेतालाई भेट्छु, उहाँले बोलायो भने जान्छु। जस्तो कति बेला चाहिँ हाम्रो चाहिँ योभन्दा पहिलेको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बोलाउँदा म गएको थिएँ, उहाँको चाहिँ लन्चमै गएको थिएँ। त्यो त देशको चाहिँ एउटा पदलाई मान्नै पर्छ नि। भोलि त्यो प्रधानमन्त्री तपाईँ भए तपाईँलाई मान्छु म, त्यो त गरिमामय पद छ नि त, सम्माननीय चिज हो नि त त्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाउँदा जानै पर्छ,
त्यो केपी पुष्पकमल दाहाल शेरबहादुर देउवा होइन कि त्यो पदको लागि, राज्यको पदको लागि।
जसले बोलाए पनि त्यो के फरक पर्दैन पदको लागि। एज अ व्यक्तिगत मलाई भन्ने हो भने त मलाई त्यस्तो केही पनि छैन, उहाँहरूप्रति आश पनि छैन, मसँग छैन, मलाई छैन।
आश पनि छैन।
हो, अब उहाँहरूले त्यो पुस्ता हस्तान्तरण गरेर युथहरूलाई दियो भने फेरि आशा होला। हेर्नुहोस्, कङ्ग्रेस, एमाले, माओवादी यी सबैमा जो जो पार्टी छन्,
अहिले पेचिलो बहस भइरहेछ, प्रत्येक पार्टीमा युवा पुस्ताले दाबी गरिरहेछन्, तपाईँ के भन्नुहुन्छ?
जुन जुन पार्टी छन् त्यो पार्टी सुन्नु न, पार्टीमा रहेका धेरै व्यक्ति असल छन्, मैले धेरै व्यक्तिलाई चिन्छु। हो, त्यस्ता व्यक्तिलाई हस्तान्तरण गर्नु पर्यो क्या, पुस्ता हस्तान्तरण भन्छ त्यसलाई, गरेर उहाँहरूले ससम्मानका साथ आत्मआलोचना गरेर बिदा लिनु पर्यो। उहाँहरूले अझै सोध्दै हुनुहुन्छ फेरि हामी प्रधानमन्त्री बन्छौँ, फेरि हाम्रो यो भ्रष्टाचारमा हाम्रो यो हुन्छ, फेरि हामी चाहिँ यो सेटिङवालालाई हामीले काम दिन्छौँ, बिचौलिया हाम्रो वरिपरि आसेपासे घुम्छन्। यो गलत कुरा हो, यो हुन सम्भव छैन, अब त्यो हुँदैन। किनभने त्यो कहिले त्यो आलै छ त्यो गाउँ, त्यो जेनजीको आन्दोलनमा चाहिँ घाइते भएका अथवा चाहिँ बलिदान दिएका ती व्यक्तिको आमाको सबैको आलो छ। यतिखेर चाहिँ तपाईँले चाहिँ हल्का रूपमा बुझिदिनु भयो भने त्यो तपाईँको मूर्खता हुन आउँछ। यतिखेर सिरियसली लिनुपर्छ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, देशको बारेमा सोच्नुहोस्, देश भएपछि यहाँ राजनीति पछि गर्ने हो।
भनेपछि तपाईँको विचारमा दलका युवा पुस्ताले अब जबरजस्त यी पात्र, तीन पात्रलाई चाहिँ, तीन चार पात्रलाई चाहिँ विस्थापन गर्नु पर्यो, सम्मानका साथ विस्थापन गर्नु पर्यो।
सम्मानितपूर्वक सम्मानका साथ विदाई गर्नु पर्यो, विस्तार होइन, विदाई गर्नु पर्यो र उहाँले चाहिँ अभिभावकको भूमिका निभाएर बस्नु पर्यो।
तर आँटै देखिँदैन, बिदाई गर्नु पर्यो। त दलका ती युवा पुस्ता सम्भावित तपाईँले आशा गरेका व्यक्ति पात्र हुन्, नाम नलिउँ, उनीहरूले आँटै गर्न सक्दैन। अलिअलि गगन थापाको देखिन्छ, अलिअलि योगेश भट्टराईहरूको देखिन्छ, अलिअलि जनार्दन शर्माको देखिन्छ।
होइन, अब यसरी चाहिँ सहज तरिकाले भएन भने फेरि असहज तरिकामा जान्छ नि त फेरि वातावरण। अब युथहरू आउनु पर्यो, जस्तो अहिले मैले देख्छु प्रकाश दाहाल के के नाम उहाँको छ, विराटनगरतिरको एकजना जेनजी प्रवेश दाहाल, उहाँमा गजबको प्रचुर सम्भावना पोटेन्सियल देख्छु म।
तपाईँ सम्भावित प्रवेश दाहाल,
त्यस्ता युथहरू आउनु पर्यो। 28 वर्षको मान्छे भनेको चाहिँ म्याच्योर इनफ छ। म 28 वर्षमा स्टार भइसकेको थिएँ, सुपरस्टार भइसकेको थिएँ, कैयौँ मुलुक मैले भ्रमण गर्ने मौका पाइसकेको थिएँ एज आर्टिस्ट भएर। मलाई थाहा छ त, त्यो मैले त बिन थ्रु नि, त्यो त मैले पास गरिसकेको हो नि त। म पनि 28 वर्ष भइसकेको
तपाईँले एउटा क्षेत्रमा तपाईँले सानै उमेरमा सफलता प्राप्त गरिसकेका हो।
गरेँ, 28 वर्ष सुपरस्टार भयो, विदेश कैयौँ विदेश घुमिसकेपछि म कसरी इमेच्योर हुन्छु, म त मेच्योर भइसकेको थिएँ।
अनि
अनि त्यतिखेर मलाई सोध्छु, मैले त्यतिखेर म आफूलाई आफूलाई फर्केर गर्दा मैले पनि कुनै पनि सेक्टरलाई मैले लिड गर्न सक्थेँ। अहिलेको शिक्षा प्रणाली, अहिलेको टेक्नोलोजी, अहिले यी सबैमा अहिले हामीभन्दा 50 गुणा माथि हुनुहुन्छ युथहरू। जेनजीको आन्दोलनको चाहिँ यो अहिलेको जुन चाहिँ सरकार गठन भएको छ त्यो फेयर भएर
सरकार एक महिना भयो पुग्यो सुशीला कार्की नेतृत्व सरकारमा, तपाईँलाई कस्तो लागिरहेछ
अब यस्तो छ सर, यस्तो छ। अब यो सरकारको निर्देशन पनि कसैले पालन गर्छ जस्तो लाग्दैन मलाई,
यो सरकारको?
मलाई त्यस्तो देखिरहेको छु आजकल। किनभने यहाँ के कस्तो टेन्डेन्सी भइरहेछ भने, मैले पहिलेको कुरा जोड्न खोजेको, उहाँले अर्डर दिनुहुन्छ, कर्मचारीले भोलि गडबड हुने बित्तिकै सम्पूर्ण जिम्मेवारी जति दोष जति त्यो कर्मचारीको टाउकोमा आउँछ।
ल भन्नु त।
त्यसकारण उहाँले अर्डर मान्नुहुन्न।
23 र 24 गतेको घटनाको छानबिनको लागि केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्न प्रधानमन्त्रीले हस्ताक्षर गर्नुपर्छ भन्न बाहिरी हो समाचार।
अनि म यहाँ उहाँहरूको नाम लिन चाहन्न,
होइन, मैले भन्न खोजेँ प्रक्रिया त्यस्तो बनाइएको छ।
मैले होइन, त्यो अब त्यो के हो, अब एक महिना भइसक्यो नि होइन।
एक महिना भइसक्यो, समय 6 महिनाको छ।
अब अहिले त action is louder than dialogue भन्ने बेला हो नि त, अहिले काममा जानुपर्ने। अहिले मैले के भने, बदला लिएर होइन, बदलिएर मात्र यो देशको समृद्धि र उन्नति हुन्छ भने मैले घटनाबाट सिक्ने हो, घटना बार बार दोहोऱ्याउने होइन। अब हामीले जसुकै बदला लिए पनि त्यो चिज 52 वर्षपछि फेरि सिंहदरबार जल्यो, फेरि बन्न कैयौँ वर्ष लाग्ला, बन्ला नबन्ला थाहा छैन।
बल्ल बल्ल भूकम्पबाट बनेको त्यो बल्ल बल्ल।
बल्ल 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 बनेको खरबौँ रुपियाँ चाहिँ को चाहिँ क्षति भयो, कैयौँ व्यक्तिले चाहिँ ज्यान गुमाए।
सुशीला कार्की नेतृत्वको सरकारले के गर्नुपर्छ? किनकि त्यो सरकारमा महावीर पुन होइन, त्यो सँगै भएन कुलमान घिसिङ, जगदीश खरेल जस्ता
होइन, सुशीला कार्की प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूलाई त म अहिले केही पनि भन्न सक्दिनँ, किनभने उहाँ यस्तो दुई ढुङ्गाको तरुल होइन, बम, अहिले तरुल भन्न मिल्दैन सर, यो बम भइसक्यो नेपाल।
तर के हो, बम भइसक्यो।
यो कुनै पनि बेला ब्लस हुनसक्छ, ब्रस हुनसक्छ। त्यसैले यस्तोमा उहाँले चाहिँ त्यो पद ग्रहण गर्नुभएको छ, चुनौती धेरै छ। कार्यान्वयनमा जाउँ पार्टीले फेरि पेल्छ, नजाउँ यता जेनजीको चाहिँ आन्दोलन फेरि उहाँहरूको मागहरू यथावत छ।
अनि यो जितको सरकार हो कि हारको सरकार हो?
मलाई
तपाईँको बुझाइ के हो? यो जितको सरकार होइन?
यो एकदम यो पीडादायी छ। जितको सरकार भए त संसद जसरी बिगार्नु भयो संविधान त्यसरी खारेज हुनुभयो नि त, अनि अन्तरिम संविधान लेखिनुपर्ने होइन र, संसारमै त्यही होइन र। जित भए भए त पुरा रूपमा जित भए भए त त्यो 72 सालको संविधानलाई खारेज गरेर अन्तरिम संविधान लेखेर अनि अगाडि बढ्नुपर्ने होइन र?
ए भनेपछि तपाईँ यो 72को संविधान खारेज गर्नुपर्छ भन्ने पक्षमा तपाईँ
त्यो संविधान होइन, अब त्यो पुरै पूर्ण रूपमा जित भयो भए त हुन्थ्यो त्यो होइन र भने राष्ट्रपति प्रणाली खारेज हुन्थ्यो।
त्यही भएका छन् विगतमा 47मा 62 63मा त्यही भएको हो।
47 कहाँ पूर्ण रूपमा ऊ भयो त?
62 63मा अन्तरिम 62 63मा त अन्तरिम संविधान लेखेर आएको।
राजाले त हाँसेर छोडिदिएको हो, 62 राजाले छोडिदिए होइन। सरकार राजाले चाहेको भए त्यतिखेर पनि यस्तो विध्वंस मासाकार हुन्थेन। के गर्नुभयो त? केही पनि गरेको छैन। मलाई त छोडिदिएको हो, मलाई के भने जनता नमार भनेको नि त, जनता त मार्नु भएन नि। मेरो आफ्नो क्षणिक स्वार्थको लागि मैले कसैलाई पनि त्यस्तो गर्न सक्छु अब
त्यो 72को संविधान चाहिँ आवश्यकता तपाईँ देख्नुहुन्न,
होइन। मैले त्यो अघि 100% जितको कुरा गर्दा जोडेको, म त्यो संविधानमा नजाऊँ, किनभने त्यो कसको इन्ट्रेस्टमा बन्यो त्यसमा पनि नजाऊँ, त्यो मेरो विधा होइन।
जितको कुरा।
म त तपाईँले अहिले म यो ठाउँमा म हुनु पनि होइन, अहिले यो ठाउँमा त टप मान्छे हुनुपर्ने, जसले चाहिँ नेपालको भू राजनीतिक बुझेको होइन भन्न खोजेको यस्तो व्यक्तिको चाहिँ उहाँहरूको विचार लिनुपर्ने हो।
र तपाईँलाई लागेको कुरा चाहिँ के हो? यो ठाउँमा टप टप मान्छेलेसँग छलफल गरिसकेको छु मैले।
म एउटा सिम्पल मान्छे हो, कलाकार हो, तर पनि तपाईँले मलाई बार बार सम्झिनु भयो, म आएँ। मैले त्यो बारेमा चाहिँ यो कसको इन्ट्रेस्टमा 72 सालको संविधान लेख्यो, 8-8 वर्ष लगाएर, त्यो मलाई थाहा छैन। थाहा भए पनि मलाई यो भन्न मलाई जरुरी लाग्दैन, किनभने हामी जनतै खराब हो,
हामी जनता पनि खराब हो।
जनतै खराब हो, जनता नै खराब हो, जनतै खराब हो, जनता नै खराब हो, खराब हो।
किन? जनता नै खराब हो। किन?
आज हामी ती सबै नेतालाई फेरि चाहिँ हामी चाहिँ जे जे भने पनि आज पनि सुनिरहेछौँ, ताली बजाइरहेछौँ, गरिरहेछौँ।
एक थरी मान्छे जय जयकार गरिरहेको छ, एक थरी मान्छेले
किन गरिरहेछौँ? छक्क पर्छु म। तपाईँ आम मान्छे भएर, म आम मान्छे भएर बाँचिरहेको छु त। मलाई त्यो देशलाई ऋणमा डुबाएर किन सम्पत्ति कमाउनुहुन्छ, किन कमाउनु छ ल मलाई बताउनुहोस्। सिम्पल दाल भात खाने होइन र, खाने दाल भात हो, जाने घाटमै हो होइन र, सिम्पल छ नि त।
हो,
आखिर हामी घाटमै जाने हो। हुनु चाहिँ के पर्छ भने तपाईँले होल जीवन कुनै क्षेत्रमा दिनुहुन्छ भने आफ्टर रिटायरमेन्ट तपाईँले त्यो समाजमाबाट, त्यो देशबाट, हरेक ठाउँबाट तपाईँले वाह वाह पाउने हो। बाँकी उमेर रिटायरमेन्ट पछि तपाईँले माया प्रेममै बाँच्ने हो। तर यहाँ गालीको वर्षा हुन्छ।
तर पचाउँछन्,
खोइ के औषधि खान्छन् यार, म पनि त्यो
पचाइदिन्छन्। यत्रो गाली गर्दाखेरि पनि पचाइरहेछन्,
म चाहिँ कसैको पनि गाली पचाउन सक्दिनँ, किनभने गाली नै पचाउने हो भने मैले पनि धेरै मौका पाएको थिएँ पैसा कमाउनलाई,
पद पनि कमाउनु लागि।
पद पनि कमाउनलाई, तर मैले कहिले पनि त्यो गलत तरिकाले गरेन। म आफ्नो पौरखमै गरेँ।
तपाईँलाई यसपटक मन्त्रीको लागि अफर आएको भए तपाईँ स्वीकार्नुहुन्थ्यो?
किन म त्यसलाई बनेकै होइन। मन्त्री बन्नु र पोलिटिसियन बन्नु फरक छ। म पोलिटिसियनै होइन, छैन।
इच्छा लागेको छैन?
म यसरी नै म आफ्नो इन्टरटेनमेन्ट फिल्डमै ठिक छु। होइन, मैले माटोको सेवा गरेर कुनै व्यक्तिले आउनुहोस्, आउँ, तपाईँको विचार पनि, आइडियाहरू, विचारहरू सेयर गर्नु भन्यो भने म एनी टाइम रेडी छु। तर पदै सम्हालेर त्यो पोस्टै ओगटेर म किन गर्नु पर्यो? त्यहाँ त सक्षम व्यक्ति चाहिँ
तपाईँ पनि एउटा क्षेत्रको सफल र सक्षम पात्र हो नि त, नागरिकले पत्याएको पात्र हो नि।
होइन। ठिक छ, ठिक छ। यस्तो हो, कहिलेकाहीँ के हुन्छ भने कच्चा मान्छेले लिड गर्यो भने युक्रेन बन्न सक्छ कि गर्नु कुरा छ। हामी यस्तो देशमा छौँ जहाँ राजा महेन्द्र जस्तो सोच भएको मान्छे चाहिन्छ, बीबी कोइराला जस्तो सोच भएको मान्छे चाहिन्छ।
बीपी कोइरालाई तपाईँ सम्मान गर्नुहुन्छ,
म सम्मान गर्छु, उहाँको विचारलाई सम्मान गर्छु, उहाँको लेखलाई मैले पढेको छु।
मनमोहनलाई?
म बहुत मान्छु मनमोहनलाई, मदन भण्डारी मान्छु,
त्यस पछाडि चाहिँ
कृष्णप्रसाद भट्टराई मान्छु, राजा महेन्द्र मान्छु। त्यस्तै हो, 4-5 जना छन् मेरो फेभरेट मान्छे।
अहिलेका यी नाम छलेका अनुहार चाहिँ तपाईँले मान्नुहुन्न?
म मान्नु पनि के नै गरेको छ र, मान्दिनँ। होइन, उमेरको हिसाबले सबै सिनियर छन् भने सम्मान आदरणीय व्यक्तिहरू हो, आफूभन्दा सानो
मैले कामको योगदानको र पदीय दायित्वको आधारमा मान्नुहुन्छ कि मान्नुहुन्न? सक्नुहुन्न?
त्यो त मलाई सरी,
नामै लिन चाहनुहुन्न?
म नामै लिन्न कसैको पनि, न वीर केसीको, सबभन्दा खतम त वीर केसी छ यहाँ,
महावीर पुलले भनेको थियो घुस खाने नेता हुन्, तर घुस खाने र घुस खान सिकाउने चाहिँ यो मुलुकको जनता र निजामती कर्मचारी, ब्युरोक्रेसी र निजामती हो
जनता हो। निजामती कर्मचारी भने वीर केसी, त्यही त हो। सबभन्दा खराब त नेता भन्दा वीर केसी हो नि। एउटा सुब्बाको 5वटा घर छ काठमाडौँमा,
छ।
कसरी हुन्छ त मलाई बताउनु? म तलबै भनिदिन्छु, एउटा पुलिसको तलब भनिदिन्छु, सांसदको तलब भनिदिन्छु, होल जीवनको कमाइ भनिदिन्छु, फ्यामिली कति खर्च भयो त्यो भनिदिन्छु। म 29 वर्ष सिनेमामा काम गरेको, म हेर्न लायक घर छैन काठमाडौँमा। खोइ त म पनि त मान्छे हो नि, अनि म खुसी छैन र? खुसी हुनलाई पैसा चाहिँदैन, खुसी हुनलाई पैसा चाहिँदैन धेरै।
पछि यो मुलुक बिगार्ने निजामती सरकारी कर्मचारीको पनि ठुलो भूमिका छ।
100%, 100%, 100%,
तपाईँहरू र महावीर पुनको कुरा मिल्यो।
100% भन्दैछु मैले, जो 99 भने 100% यो मुलुक बिगार्ने, यो बिचौलिया, यो सेटिङले चलेको देश हो।
100% बिचौलिया र निजामती कर्मचारी, त्यसपछि गएर नेता
निजामती कर्मचारी 100%। एउटा सचिवको घर कति हुन्छ? बाफ रे बाफ, सिडिओ भन्छ कि सिडिओ घर यो भन्छ। म होइन, म त बाहिरबाट पठाइदिएको जस्तो उठ्छ।
हेरि नसक्नु हुन्छ। फेरि त्यही साधक हुन्छ क्या।
त्यही छिमेकीले भन्छ यो त सिडिओ घर, ठुलो मान्छे घर रे। सुन एकछिन, रमाइलो कुरा भन्छु म।
त्यही ल भन्नुहोस् त,
यो मुख्य सचिव घर हेर्नुहोस् त कत्रो, मेरो छिमेकी उहाँ हो भन्छ। तपाईँ हामी जस्तै हजारौँ मान्छेलाई जुका बनेर चुसेर गलत काम गरेर राष्ट्रलाई ऋणमा डुबाएर उहाँले त्यो इम्पायर खडा गर्दा चाहिँ हामी उहाँलाई मान्छौँ।
ठुलो मान्छे, सम्मानित मान्छे, दृष्टिकोण फरक।
तर तपाईँको साइडमा त्यसलाई तपाईँ मान्नुहुन्छ होइन, मेरो फलाना छिमेकी भनेर जग्गा किन जाँदा पनि यो घर फलानाको हो भन्छ, यो सचिवको हो, यो नेताको हो भन्छ। अब त नेता सचिव घरमा कसैले जग्गा किन्दैन होइन, किन्दैन किन्दैन, किन्नु पनि नकिन्नुहोस् भन्छु म।
अस्ति जल्यो,
अनि तपाईँकै
अस्ति जल्यो, अस्ति जल्यो।
साइडमा एउटा विद्वान, तपाईँको सुन्नुहोस् न, जल्यो
तपाईँलाई यी कुरा काटेँ मैले, त्यो जल्दाखेरि तपाईँलाई कस्तो लाग्यो? नेता घर जल्दाखेरि चाहिँ
मलाई त्योभन्दा त्यो त छिमेकी देख्दा माया लाग्यो।
उसको जल्छ कि भनेर?
ल हेर्नुहोस्, भनेपछि तपाईँ जस्ता हजारौँ मान्छेलाई चुसेर देशलाई चाहिँ दलदलमा डुबाएर इम्पायर खडा गर्दा मेरो छिमेकी यो भनेर ती नेपालीले प्रशंसा गर्नुहुन्छ, गौरवान्वित फिल गर्नुहुन्छ।
खैर अहिले तपाईँले के भन्दै हुन्थ्यो?
तर तपाईँकै साइडमा एउटा स्वाभिमान मान्छे, विवेकशील मान्छे, चेतनशील मान्छेले, अध्ययनशील मान्छेले, राष्ट्रप्रेमी मान्छे साइडमा उभिँदा उहाँलाई चाहिँ अनदेखी गर्नुहुन्छ। यो टेन्डेन्सी कहाँबाट सुरु भयो? यसलाई हटाउनु पर्दैन?
नागरिकबाट।
अनि को खराब त?
तर अस्तिको नेता घर जल्दाखेरि चाहिँ ल भन्नुहोस् त, हो नागरिक समाज विज्ञप्ति आइसक्यो,
त्यसरी यो समाजमा यो मैले तपाईँलाई जोडेँ नि, यो नागरिक कुरा आयो नि, यो नागरिक समाज, यिनीहरूको पैसा छानबिन गर्नुहुन्छ, कहाँबाट आयो यिनीहरूको? यो मानव जुन यो भन्छ नि तपाईँको मानव अधिकार कुरा गर्छ नि, यो कहाँको पैसा होइन न, कहाँको परिचालन पैसाबाट परिचालित भएको छ?
मानव अधिकार कर्मी, अधिकार कर्मी, नागरिक समाजका अगुवाहरू,
कहाँ विभिन्न ट्रस्ट खुलेको छ व्यक्ति नाममा, त्यो पैसा कहाँबाट आयो? छानबिन गर्नु पर्दैन?
एनजिओ, आइएनजिओ, ए नेपाली त ए बजेट, ए घुस, ए कर छली यिनी त हो नि।
अनि एनजिओ आइएनजिओको अर्थ के हो, मिनिङ के हो? अनि एनजिओ आइएनजिओले प्रतिबन्ध नलाउने? अनि तपाईँ फेरि त्यही जनताको बिचमा गएर स्वाधीनताको कुरा, राष्ट्रियताको कुरा गर्नुहुन्छ है, सर्वहारा वर्गको नेता भन्नुहुन्छ, घडीदेखि ब्यागदेखि लाइफस्टाइलदेखि पैसादेखि।
पछि यस्ता
ओ my God, यो त अमेरिकन राष्ट्रपति पनि त्यो छैन होला।
तर आम युवा पुस्ताले पत्ता पाए।
तपाईँको सोर्स के हो? तपाईँ व्यापार के हो? मेरो सोर्स भनेको म 29 वर्षको काम गरेको, 29 वर्ष, कैयौँ वर्ष गाह्रो भएर विदेशमा नै गएर काम गरेँ, स्वाभिमानी जिन्दगी बिताएँ, अझै बिताउँछु।
यसो लागि अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री जाँदा कसो होला?
अब यसमा यस्तो अब
यो पनि बहस भइरहेछ। अनि यो संहिता खारेज गर्दा कसो होला? धर्मनिरपेक्षतामा हिन्दू धर्म गर्दा कसो होला?
होइन, यस्तो छ, सङ्घीयता होइन, कति मान्छेले गाली गर्नुहुन्छ, उहाँले फरक विचार राख्न पाउनुहुन्छ। म यो समृद्ध देशको कुरा गर्दैछु, व्यक्तिमा मलाई केही आपत्ति छैन। यो देशमा सङ्घीयता खारिज हुनुपर्छ,
यो देशमा संहिता चाहिँ खारेज हुनुपर्छ।
खारिजै हुनुपर्छ, पुरा रिजर्भै हुनुपर्छ।
अनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री या राष्ट्रपति हो, जेएनजी पुस्ताले पनि उठाइरहेछन्।
अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा उठेको छ, हेर्नुहोस्, पुस्ताले उठाउनु भएको छ, त्यो कुरामा चाहिँ बृहत छलफल हुनु जरुरी छ बुदागत रूपमा, किन भोलि त्यो फेरि हिट एकदमै क्रूर हुनु पनि सक्छ, त्यो तानाशाह पनि निक्लिन सक्छ व्यक्तिको नेचर, किनभने यो त कैयौँ व्यक्तिहरू त विदेशीबाट परिचालित छ नि त।
तानाशाह पनि हुन सक्छ हो।
स्वदेशको माटोलाई माया गरेर यो देश बनाउँछु भन्ने मान्छेलाई त कहाँ उठ्नै दिँदैन नि, घाँटी न्याकै हाल्छ नि। यो त आशीर्वाद लिएर आउने त हो, अनि यहाँबाट चाहिँ आफ्नो देशमा चाहिँ जनतामाथि झुटा सपना देखाएर मोज गर्ने हो। आजसम्म देखेको राजनीति अभ्यास त यही छ, मलाई लाग्छ यही।
यो जेएनजी पुस्ताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग गरिरहेको छ, तपाईँको सुझाव के छ जेएनजी पुस्तालाई?
होइन, अघि मैले भने नि, यसमा बृहत छलफल गर्नुपर्छ। यसमा अहिले मैले अभिव्यक्ति दिएँ भने त्यो हल्का हुन आउँछ, त्यो समयअनुसार यसमा अभ्यास गर्नु पर्यो, प्र्याक्टिस चाहिन्छ कि होइन। तर अपरिहार्य चिज चाहिँ के हो भने यी सबै मिलेर फेरि म एउटा पार्टीले चाहिँ राजा ल्याउँछ भन्ने होइन, देशको अभिभावक चाहिँ राजा राजसंस्थाले ल्याउनुपर्छ। मैले कुनै म व्यक्तिप्रति, हालाकि मैले त्यो उहाँसँग मेरो हेरलाइ पनि छैन, तर मैले अध्ययन गर्दा के को नुनमा आफ्नो पर्वमा विश्वास गर्ने मान्छे, म आफ्नो मेहनतमा विश्वास गर्ने मान्छेलाई मलाई जो आए, मलाई त राजाहरूभन्दा त राजा रजौटीहरूभन्दा त म यी पोलिटिकल पार्टीसँग नजिक छु, सबै मेरो साथीभाइहरू हुनुहुन्छ।
तपाईँ कुनै नुनको सोझो पनि गरेको होइन।
तर त्यो होइन नि, यी सबैभन्दा ठुलो देश हो नि त।
सुशीला कार्की नेतृत्वको सरकारले पूर्णता पाएको छैन। भोलि तपाईँलाई कुनै मन्त्रालयको जिम्मेवार आयो भने तपाईँ आँट गर्ने कि नगर्ने?
म गर्दिनँ, यहाँ जानु बेकार हो।
मुलुक यस्तो विषम परिस्थितिमा छ, मुलुक बनाउने अवसर हो तपाईँलाई।
यो 6 महिनामा अन्तरिम सरकारले कहाँबाट बनाउँछ, कसरी बनाउने चुनाव?
चुनाव
यत्रो आन्दोलन 75-76 जनाले ज्यान दिएको भनेको 82-84को चुनाव 82 सानो हो र भने यही कुरा यहीँ मिल्दैन भने।
ओलीको ठाउँमा कार्की, 84को ठाउँमा 82।
ओलीको ठाउँमा कार्की अझै जेनजीको आन्दोलन भन्छ, अब उहाँभन्दा अझै एज वाइज सिनियर हुनुहुन्छ, उहाँ सिनियर हुनुहुन्छ। संविधानको कुरा गर्ने हो भने उहाँ प्रधान न्यायाधीश भइसकेको मान्छे त्यहाँ जानै मिल्दैन। अब यो संविधान कहाँ छ के मैले बुझ्दिनँ, यो धेरै लामो टेन्सनवाला कुरा हो होइन। तर त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ यो चुनाव गर्नको लागि मात्रै हो त यत्रो मान्छेको रगत खोला भएको, त्यो जुद्धमा लागेको रातो रगत कहिले मान्छे बिर्सिन्छ? म त बिर्सिन्न। जब म जस्तो मान्छेले बिर्सिन्न भने उहाँ जो उहाँको अभिभावक हुनुहुन्छ उहाँले बिर्सिनुहुन्छ, उहाँको नातागोताले बिर्सिनुहुन्छ, छरछिमेकीले बिर्सिनुहुन्छ। उहाँहरूको दोष के थियो त? उहाँको माग के थियो त? त्यतिखेर पूर्व प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले राजीनामा माग्यो हो र? होइन नि,
भाग्यो उहाँ त।
होइन माग्यो होइन, उहाँको माग के हो? क्लियर थियो त होइन, अघि मैले भनिसकेँ नि त, त्यति थियो नि। त्यति सम्बोधन गर्न कति गाह्रो, कति अहम हो। अहङ्कारले पनि देश चल्छ
म त फेरि फर्किन्छु, फेरि छानबिन गर्छु, यी अहिलेका जुन खालका घटना घटाउनलाई कारवाही गर्छु,
होइन। अहिले म यता फर्किएको छु, तपाईँ म फर्किनु त पाइयो नि, कहिले उता फर्किन्छ कहिले उता फर्किन्छ होइन, कहिले पूर्व फर्किन्छ कहिले पश्चिम फर्किन्छ, फर्किनु के ठुलो कुरो भएन।
फर्किन चाहिँ पाइयो।
तर मैले भने नि बदलिएर आउनु पर्यो जो आए पनि। तर पार्टीलाई यदि बचाउने हो भने, देशलाई माया गर्ने हो भने उहाँहरूलाई ससम्मान विदाई गर्नुपर्छ। ससम्मान विदा गर्नु, ससम्मान भने मैले उहाँले पनि होल जीवन बिताउनु भएको छ।
ससम्मान विदाई गर्नुपर्छ यी 4-5 जनाका पात्रहरूलाई चाहिँ। तर तिनका बिचौलियाहरू बौलाइसकेका छन्,
दुःख लाग्छ मलाई, खालि म सरी भन्न सक्छु उहाँहरूको सम्झेर दुःख लाग्छ मलाई। किन बोलाउनु भएको, बुझेर बोलाउनु भएको कि नबुझेर बोलाउनु भएको हो कि होइन।
देखिरहनु भएको छ नि तपाईँले,
अब देखिरहेको छु, हेरिरहेको छु, मलाई हाँस पनि उठ्छ है।
कस्तो लाग्छ?
अनि मलाई केही लाग्दैन, म वाच गरिरहेको छु, मैले भने यसो हेर्दैछु, ठिक छ, त्यो गर्न पाइयो, परिणाम के हुन्छ भन्ने कुरा चाहिँ ध्यान दिनु पऱ्यो नि। अहिले हामी यो क्रिटिकल समयमा यतातिर बौलाउने होइन, गहन भएर सोच्ने, वेल प्लान गर्ने बेला हो। अहिले हल्का फुल्का अभिव्यक्ति दिने बेला होइन। जिम्मेवारी एउटा लिडरसिप खराब भएर यस्तो भएको हो नि त। त्यस कारण एउटा एज अ पार्टीको लिडर जिम्मेवारी हुनुपर्छ, राष्ट्रप्रति उत्तरदायी हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। उहाँ देशको प्रधानमन्त्री भनेको सम्पूर्ण नेपाली र नेपालको अभिभावक हो, त्यो कुरा भुल्नु हुँदैन। ठिक छ, धेरै कुरा चित्त बुझेको छैन होला, तर नैतिक जिम्मेवार त उहाँकै हो नि त। सरकारमा उहाँ त्यतिखेर त उहाँरै हुनुहुन्थ्यो त,
ओली नेतृत्वकै, केपी ओली नेतृत्वकै सरकार हो,
होइन र? त्यतिखेर आत्मआलोचना गर्नु पर्दैन? पर्छ, मलाई लाग्छ है त्यो। एज अ ह्युमन भनेर बोलेको मैले, म उहाँसँग पनि नजिक छु, केपी शर्माज्यूसँग नजिक छु, सबैसँग नजिक छु।
भेट्दा सुझाव दिनुहुन्न?
अब सुन्नु पऱ्यो नि, मैले भन्छु नि, भनेको थिएँ पहिला।
भन्नुहुन्छ? भन्नुहुन्छ?
मेरो बानी त बोल्ने बानी छ, देखाएको कुरा भन्ने बानी छ।
थाहा छ मलाई।
कहिले पनि मेरो लागि मैले यो गर्नुहोस् भनिनँ। मैले कुनै बेलामा पार्टीमा अखिलमा आबद्ध हुँदा पनि मैले मेरो आवश्यकता लिएर म उहाँहरूकहाँ गइनँ। जहिले पनि मेरो साथीभाइको आवश्यकता मात्रै लिएर जान्थेँ। मैले आफ्नो लागि आजसम्म केही पनि मागेको छैन। म एउटै मेरो माग हो, म यो देश बनेको हेर्न चाहन्छु। यति राम्रो देश, सुन्दर देश, प्रकृति हिसाबले विभिन्न किसिमको चाहिँ दृष्टिकोणबाट राम्रो देशलाई यो बनाउने अधिकार, यो नर्क बनाउने अधिकार उहाँमा छैन। कसले दियो उहाँहरूले?
भिजिट भिसा नै बन्द गरिदिन थालिसके मुलुकहरूले,
अनि हेर्नुहोस् त, नेपाल जस्तो देशलाई मैले भन्न, हिजो राजा हुँदा हाम्रोलाई विदेशीले हेर्ने तरिका आँखै फरक थियो। आज हामीलाई भिसै ब्यान गरिदियो। त्यो बेला कैयौँ देशमा भिसै चाहिँदैन, आज त्यो सबै भिजिट भिसै बन्द गरिदियो।
भिजिट भिसा बन्द गरिरहेको छ धमाधम देशहरूले।
हेर्नुहोस् त, उहाँलाई आत्मग्लानी छैन यस्तो भएकोमा? हुनुपर्ने हो नि त, मलाई लाग्छ है। अब लाजै छैन, शरमै छैन।
हारा हुरे हो त, यो त हारा हुरे,
ए त्यो कैयौँ बालबालिका
हारा हो।
मलाई कठोर शब्दहरू प्रयोग गर्न मन लाग्छ, तर म रोक्छु, किनभने के फाइदा छैन भनेर। केही फाइदा छैन उहाँहरूलाई भनेर, किनभने त्यो उसको अगाडि जति डमरू बजाए नि केही फरक पर्दैन। यस्तो भयो, उहाँहरू एकदम त्यो लिचड भइसक्नु भयो क्या, मलाई फिलिङै छैन। त्यो कैयौँ कलिला बालबालिकाको मृत्यु हुँदा मलाई उहाँको आत्मा रुँदैन भने मैले यही प्रश्न हो खालि, मेरो आत्मा रोएन, त्यो पद ठुलो हो। म उहाँको ठाउँमा आएँ त मैले इमिडिएट राजीनामा दिन्थेँ त्यही दिन 23 गते नै सबै बोलाएर, आपतकालीन मिटिङ बोलाएर त सबै यो मन्त्री जति पनि छ त्यो डिजर्भ गरेर नयाँ मन्त्रीमण्डल आफै आफू साइड लागेर सबभन्दा पहिला प्रधानमन्त्रीलाई दिनु पर्थ्यो।
के गर्नुहुन्थ्यो? पर्थ्यो, 23 गते नै दिनु पर्थ्यो।
त्यसपछि उहाँले दिएको अर्डर को को हो? प्रधानमन्त्री हुँदै, गृहमन्त्री हुँदै, अनि तपाईँको अब पुलिसको चिफ हो कि अब थियो कि थिएन थाहा छैन, सिडिओ डेफिनेटली सिडिओको त हुन्छै हुन्छ होइन।
हुन्छ
त्यसकारण कसरी गोली हान्नु भन्ने अर्डर दियो यार, छातीमा ताकी ताकी
होइन भन्नुहुन्छ प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री। कसले हान्यो, कसले हान्यो, कसले हान्यो, म त छक्क परेँ गोली लाएर 19 जना बालकको मृत्यु भएपछि भन्नुहुन्छ मुलुकको प्रधानमन्त्री, कार्यकारी हो मुलुकको।
दिया त होइन। अब हेड अफ स्टेट उहाँ अनि कार्यकारी प्रधानमन्त्री उहाँ, अनि उहाँलाई थाहा नभइकन ठ्याङ्गै गोली हान्छ भने त उहाँको त उहाँलाई के भन्ने अब?
उहाँ त यो संसद फेरि
यो यति गैर जिम्मेवार अभिव्यक्ति केही हुनसक्छ होइन? लाज पनि लजाउँछ क्या अब यस्तो कुरा गरेर पनि लाज पनि लजाउँछ भन्ने एउटा शब्द सुनेको छ तपाईँले।
अझै आशा छ उहाँलाई, संसद बिउतिन्छ, त्यसपछि अझै प्रधानमन्त्री हुने आशा छ।
हेर्नुहोस्, अब यो म पोलिटिसियन त होइन, तर मैले बाहिर यसो जहिले पनि अरूसँग गफ जहाँसुकै गफ सुन्छु नि मैले, यो संसद चाहिँ बिउदनी कुरा भयो भने फेरि ठुलो रेभलेसन हुन्छ। यो कुरा चाहिँ मैले अलिकति हिङ्स दिएँ उहाँहरूलाई, किनभने मैले धेरै ठाउँमा जान्छु यो विषयमा, उहाँहरूले मलाई बोलाउनु पनि हुन्छ, किन बोलाउनु थाहा छैन, मलाई नबोलाउनुहोस् भन्छु, मलाई इन्टरभ्यू पनि नबोलाउनुहोस्, किनभने म एउटा सिम्पल कलाकार हो, तै पनि बोलाउनुहुन्छ।
तपाईँको अभिव्यक्ति, तपाईँको विचार जनताले पत्याउँछ, विश्वास गर्छन् क्या।
अनि मलाई बोलाउनुहुन्छ, मैले नबोलाउनुहोस् यार, म केही होइन, न मसँग पावर छ, न मसँग पैसा छ, न मसँग के गर्न सक्ने त्यो छ होइन। डेफिनेटली विचार छ, विचार के छ भने निस्वार्थ छ, निष्पक्ष छ, म कुनै आइडियोलोजी कुनै छातामुनि छैन,
आजको दिनसम्म
कहिले पनि हुँदैन। कलाकार भनेको यो देशको छातामुनि मात्रै हो।
पार्टी खोल्ने चर्चा छ, विभिन्न कलाकारदेखि विभिन्न क्षेत्रमा आबद्ध मान्छेले नयाँ नयाँ पार्टी खोल्ने चर्चा छ, तपाईँ पार्टी नखोल्ने?
कसले होइन, त्यो त उहाँ लिगल राइट कुरा खोल्न पाइन्छ, उहाँले खोल्न पाउनुहुन्छ, म त्यसलाई बनेकै होइन, म त्यसलाई बनेकै होइन। तर मलाई एज अ आर्टिस्ट मलाई बनाउँदाखेरि
रमेश उप्रेती पनि सक्रिय राजनीतिमा, रमेश उप्रेती पनि सक्रिय राजनीतिमा आउनुपर्छ भनेर आम नागरिकको माग भयो भने तपाईँ
होइन, त्यो त धेरै भइसक्यो, धेरैले भन्नुहुन्छ, धेरै साथीहरूले पार्टीमा बोलाउनुहुन्छ, मलाई रहर छैन।
आउनु पर्यो नि।
मैले के भने यदि म मेरो यो माटोले मेरो आवश्यकता महसुस गर्छ भने म पछि चाहिँ हट्दिनँ, तर सही वेमा, इन अ गुड वे। फेरि म पनि गएँ, यस्तै किसिमको प्रविधि भयो भने मेरो दिमाग त चड्किन्छ।
यदि माटोले, यदि मुलुकले, यो देशका नागरिकले आवश्यकता ठाने भने तपाईँ जिम्मेवारी वहन गर्न पछि हट्नुहुन्न।
त्यो त मैले सेवा गर्न
अब यस्तै प्रस्ताव सुशीला कार्कीले तपाईँलाई अहिले राख्नुभयो भने तपाईँ हट्नुहुन्छ कि जानुहुन्न?
म जाँदिनँ। म किनभने यो धेरै कुरा वैधानिक छैन, म यस्तो बेलामा जाँदिनँ।
त्यसो तपाईँलाई, त्यसो भए यो सरकारलाई तपाईँको सुझाव के छ?
मेरो के सुझाव हुने सरकारलाई? उहाँहरू सबै अब उहाँ आफै पूर्व न्यायाधीश हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्छ, होइन उहाँ संविधानविद हुनुहुन्छ, संविधान पढेको, कानुन बुझेको, नेपालको ल एन्ड अर्डर, भूगोल सबै बुझेको मान्छे, इतिहास बुझेको मान्छे हुनुहुन्छ।
पूर्व न्यायाधीश हुनुहुन्छ,
मैले के सुझाव दिने? उहाँले त पक्कै पनि केही सोचेर जानुभयो होला। अब सोचेर जानुभयो कि कसैले जबरजस्ती बोलाएर राखियो, त्यो त भोलि इतिहासले मूल्याङ्कन गर्ला। आज दिनमा म जस्तो साधारण मान्छे कसरी भन्न सक्छु? तर एउटै कुरा के हो भने यत्रो चाहिँ ती कलिला भाइ बहिनीहरूको चाहिँ र चाहिँ बलिदान र कैयौँ व्यक्ति घाइते हुनुहुन्छ अझै भाइ बहिनीहरू, उहाँहरूको सपना चाहिँ यति हो त 84 चुनावलाई 82मा सार्ने, यो प्रश्न हो मेरो।
यति हो। यो चाहिँ अत्यन्तै गहन प्रश्न यही नै हो।
यति हो त, यसकै लागि हो त यो महासागर भएको, यसकै लागि हो त खरबौँ रुपियाँको चाहिँ देशले नष्ट भएको,
जेएनजीको लास नष्ट भएको, जेएनजीको रगत त्यसकै लागि हो त?
त्यसकै लागि हो त, 84मा त चुनाव भइरहेको थियो त, 82मा किन चाहियो चुनाव?
कदापि होइन, हुन्थ्यो अलिअलि
किन चाहियो भने जुन जोगी ऐन कानुन चिरेपछि चुनाव किन चाहियो? फेरि चाहिँ राष्ट्रको ढुकुटी रित्ताउनलाई चुनाव त्यसै हुन्छ। चुनाव यिनीहरूले पार्टीले मल्टिपार्टी सिस्टमले चुनावलाई यति महँगो बनाइदिनु भयो कि तपाईँ एउटा वडा अध्यक्ष लड्नलाई करोडौँ रुपियाँ खर्च हुन्छ।
त ओपन सेक्रेट पछि हो, खर्च मात्र किन्नु, पहिला वडा अध्यक्ष किन्नुपर्छ, पहिला किन्ने अनि फेरि अर्को खर्च किन्नु पर्छ, दलसँगै
यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ भने नि। पहिला त्यो तपाईँ त्योभन्दा पहिले त तपाईँ एउटा सांसदमा अथवा म कुनै पार्टीको अब वडा अध्यक्ष प्रतिनिधित्व गर्दैछु भने मैले त्यो पार्टीमा गएर चाहिँ त्यो लेबी बुझाउनुपर्छ। लेबीको नाममा अब कति डिल 50 लाख करोड के हो देख्नु भइहाल्यो, कहीँ पैसा खरानी भयो।
दाम चढाउनु पर्छ। देख्नु त्यो चाहिँ तपाईँ कस्तो लाग्यो नेता घरमा पैसा जल्दाखेरि चाहिँ
छी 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 भयो, म त मलाई भन्नै सक्दिनँ, शब्दै छैन। त्यसकै लागि यो पैसा कमाएको, ए इज्जत कमाउनुहोस् न यार।
हेर्नुभयो दृश्यहरू?
मैले पहिल्यै पनि भन्थेँ, धेरैचोटि म व्यक्तिहरू चाहिँ साइरन बजाएर बाटोमा हिँड्दा म साथीभाइ गाडीमा म भन्थेँ, म कहिलेकाहीँ त उग्र रिसाउँथेँ पनि, किन चाहियो सेक्युरिटी? तपाईँलाई कसले के गर्छ? पब्लिकलाई डिस्टर्ब किन गरेर हिँडेको? तपाईँलाई कसैले के गर्दैन? राज्यको सम्पत्ति किन धोका गरेको? यो सेक्युरिटी किन लिइरहेको? तपाईँले राम्रो काम गर्नुहोस् त तपाईँले पब्लिकले सेक्युरिटी दिन्छ नि, होइन र?
अहिले महाभित्र पुललाई चाहिँदैन, चाहिँदैन।
आज महामासी पुललाई कसले के चाहिएको छ त? झोला बोकेर एयरपोर्टमा देखिरहेको थिएँ फोटो उहाँको मैले।
दौडिरहनु भएको थियो, सार्वजनिक गाडीमा पोखराबाट आउनुभयो।
उहाँको शालीनता हेर्नुहोस् न, उहाँको कामको मूल्याङ्कन पछि गरौँला उहाँले के गर्नुहुन्छ भनेर। तर सेवक बनाएर हिँड्यो भने त उहाँलाई त कसैले पनि के गर्दैन नि त। अनि नेता भनेको सबभन्दा पहिलो क्वालिटी के भने इजी एक्सेस हुनु पर्यो, घर दैलोमा जानु पर्यो, जनताको कुरा दैनिक कुरा सुन्नु पर्यो।
त्यसो भए बालेन शाह कस्तो लाग्छ?
अब एज अ मेयर साहब, एज अ चिन्जानको हिसाबले ठिकै लाग्छ। अहिले उहाँको चाहिँ उहाँलाई मूल्याङ्कन गर्ने बेला भएको छैन। उहाँ एउटा चाहिँ
भयो भनिसकेका छन् मान्छेले त।
ए हो र,
अस्तिको जुन उहाँले दायित्व वहन गर्नु पर्थ्यो, राजधानीको प्रमुख स्थानीय सरकारको, यो मुलुकको राजधानीको प्रमुख स्थानीय सरकारको, तर उहाँको यति धेरै चर्चा र बहस छ, यो अहिलेको रोडम्यापै उहाँको भनिरहेछन्।
उहाँ त एउटा स्थानीय सरकारको प्रमुख मात्रै हो नि, होइन र? स्थानीय सरकार प्रमुख हो, ठिकै छ। अब त्यो त भोलि इतिहासले मूल्याङ्कन गर्ला, छानबिन आयोग गठन होला, होइन? कसको प्लानमा कसको ग्रान्ड डिजाइन भएको त्यो भोलि पछि खुल्ला। हुन त यहाँ केही पनि खुल्दैन हेर्नुहोस्,
केही पनि खुल्दैन, के नै खुलेको थियो र?
आजसम्म धेरै कुरा घटना घटे होइन, खुल्यो, नाम नभनौँ, धेरै खुले, धेरै मान्छेको चाहिँ षड्यन्त्रमूलक उसले हत्या भयो, खुल्यो, मारिए मरिए, अब के भयो what ever, खुल्यो, कति आयोग गठन भयो, के हुन्छ त्यो आयोगले?
हत्या भए, मारिए, छैन। सिंहदरबारमा थन्केर बसेका छन् आयोगका प्रतिवेदनहरू, जले अस्ति सबै
अनि त्यो जल्यो नि त, जले या जलाइए,
जले या जलाइए, तपाईँलाई शङ्का छ।
त्यो समयले बताउला भने मैले
पछि बालेन शाहप्रति अहिलेको जुन खालको टिप्का टिप्पणी, उहाँको लोकप्रियता घट्यो लगायत कुरा गरिरहेछन्, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
त्यसलाई खासै इम्पोर्टेन्ट दिएको छैन। किनभने जब क्रान्ति हुन्छ, सरकार सबै शक्ति निष्क्रिय भएको बेलामा सबैको आशा बालेन नै गर्नु त गलत हो नि त, अथवा ब्लेम गर्नु पनि गलत हो, होइन? भोलि उहाँ दोषी होला नहोला समयले गर्ला। तर त्यसै मान्छेले चाहिँ यो त्यो भन्नु बेकार कुरा हो कि आफ्नो जिम्मेवारीबाट भागेर, आफ्नो जिम्मेवारी भागेर अनि अरूलाई चाहिँ टाउकोमा थुपार्नु भनेको त त्यो गैर जिम्मेवारी अभिव्यक्ति होइन र।
आजको दिनमा चाहिँ तपाईँलाई दोषी राख्छ लाग्दैन? मुलुक शून्यतामा गएको थियो, कसैले प्रधानमन्त्रीको दाबी गरेका थिएनन् संसदबाट।
अनि धन्न आइसोल्युट नेपाल आर्मी, उहाँहरूले कन्ट्रोल गर्नुभयो, न त कुनै पनि बेला बाहिरको ट्रुप्स आएर ल्यान्ड गर्थ्यो, अमेरिकन इन्डियन को आउँथ्यो यो देशमा चाहिँ युएनको आर्मीहरू भनेर छातीमा चाहिँ बुटले बजारिन्थ्यो।
अनि
अनि हाम्रो त्यहाँबाट आउँथ्यो राष्ट्रियता कुराहरू।
भनेपछि आर्मीले चाहिँ बचाएको हो,
बचायो, बचाएको आर्मीले बचाएको हो, सबैलाई रेस्क्यु गरे पनि हो। किन त्यहाँ जे पनि हुनसक्थ्यो नि त्यतिखेर त।
जे पनि हुन सक्यो छैन,
अब पुलिस छैन, कानुन छैन, कहीँ केही छैन, भागाभाग त्राई त्राई छ। उयो हामीले किताबमा पढे जस्तो हो।
तर आर्मीले ढिलो गर्यो, त्यस कारण सिंहदरबार जल्यो, सर्वोच्च जल्यो भनिरहेछन्।
त्यो त आर्मीलाई सोद्धा राम्रो हुन्छ, किनभने उहाँहरूको पनि स्ट्राटेजी होला है, चेन अफ कमान्डको एउटा रिजन हुन्छ नि त्यहाँ त, होइन? पार्टीको जस्तो त होइन त्यो आर्मीको त इन्स्टिट्युसन त, त्यहाँ त चेन अफ कमान्ड होला, उनीहरूले पर्ख हेरेको चाहिँ रणनीति अपनायो हो कि होइन। त्यो बेलामा चाहिँ अब आर्मी हतार गऱ्यो भने मेरो विचारमा अरू धेरै मासाकार हुन्थ्यो कि।
ठुलो जनधनको क्षति हुन सक्छ कि फायरिङ गर्ने हो।
आर्मीले गन खोल्ने बित्तिकै त फायरिङ गर्नु पनि हुन्थ्यो, त्यो कैयौँ नेपाली चाहिँ मर्थेन, त्यो पनि हो कि। अब यो धेरै कुरा हुनसक्छ। त्यसकारण आर्मीले जुन संयमतापूर्वक एकदम धैर्यतापूर्वक एकदम वेल प्लान गरेर चाहिँ गरेको छ, त्यो भोलि समयले मूल्याङ्कन गर्ला।
अहिलेको मूल्याङ्कनमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? सही समयमा सही काम गर्यो कि गरेन?
होइन, मलाई पनि त्यतिखेर त लाग्थ्यो 24 गते चाहिँ यो डिजास्टर हुँदै गर्दा है, विध्वंस हुँदै गर्दा किन आएन आर्मी, हालाकि म सुटिङमा थिएँ, किन आएन आर्मी भन्दै थिएँ मैले, किन ढिला गर्यो, यता भन्छ यो भयो, उता जल्यो, पुलिस जल्यो, यो त लखट्या छ, उता गयो चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ आकाशभरि कालो धुवाँ भइसक्यो, हेलिकप्टर उडिरहेको छ, प्रधानमन्त्रीज्यू बालोटा सरे भाग्नुभयो राष्ट्रपतिको उसमा आला।
किन आएन आर्मी? भागाभाग छ, आकाशभरि, काठमाडौँको आकाशभरि हेलिकप्टर दौडेका छन्, कालो छ,
म त आफै होपलेस भएको थिएँ, ला अब यो देश के हुने हो, होपलेस यस अर्थमा अब यहाँ कुनै पनि यो त छिमेकीले हेर्न सक्दैन, यो जल्नु भनेको त छिमेकी घर जल्छ नि त, उसले त निभाउन आउँछै आउँछ।
के हो के हो?
भोलि इन्डियन बटालियन यहाँ आएको भए के हुन्थ्यो भन्ने त्यो डर भयो मलाई, अमेरिकन बटालियन आए भए के हुन्थ्यो त्यो डर भयो मलाई।
नफर्किन सक्थ्यो।
जे पनि हुन सक्थ्यो नि होइन। मान्छे त विक हेरिरहेछ नि त, विक पोइन्ट हेरिरहेछ नि, कतिखेर गरेर म चाहिँ माथिबाट झ्याप्प गरौँला भनेर। म चाहिँ त्यहाँ चाहिँ एकदम म चिन्तित थिएँ, किन म त्यो धेरै त होइन, 4-5 घन्टा लेट भयो, किन चाँडो गरेन, अब यहाँ लुटमार हुन्छ, यहाँ त अब कसैको चेलीबेटी पनि सुरक्षित भएन, कसैको घर सुरक्षित भएन, कसैको चाहिँ सम्पत्ति, व्यक्तिगत सम्पत्ति सुरक्षित भएन, जसलाई जो मन लाग्यो त्यहाँ जलाइदिने भए है, यो पनि राजनीतिक नेता हो भने त्यहाँ जलाइदिने भए, यो पनि कर्मचारी भन्यो भने जलाइदिने भए, यो त हाहाकार भयो नि। त्यसलाई किन कन्ट्रोल गरेन भन्ने कुरा चाहिँ मैले त्यतिखेर तत्कालीन अवस्थामा सोचेको थिएँ मैले।
अहिले चाहिँ
अब त्यो दिन सम्झ्यो भने मलाई एकदम नरमाइलो लाग्छ, हेर्नुहोस्, एकदमै नरमाइलो लाग्छ।
रवि लामिछानेको बारेमा अलिकति तपाईँ शुभेच्छुक हो, साथी हो, उहाँ जेलबाट भाग्नु चाहिँ गलत भयो भने मान्छेहरूले।
साथी हो, हेर्नुहोस्, अब त्यो मैले यो पनि विषयमा समयले बताउला, किनभने अब म यो पनि मैले बुझेको छु कि मुद्दा सर्वोच्चमा हुन्छ, सर्वोच्चको निर्णयपछि उहाँ निस्किने त्यो मलाई थाहा छ नि। तर जब देशमा यस्तो किसिमको क्रान्ति हुन्छ नि, अब उहाँको नाममा उहाँ त्यो जेलर त्यहाँभित्रै धेरै मान्छे, उहाँ मात्रै कुरा होइन नि, अरू पनि कैदीहरूको चाहिँ ज्यानको सुरक्षा गर्नु परेन, भोलि यो जेलै जलाइदिएला सबै मर्ने भयो नि त। त्यस कारण मलाई लाग्छ है, यो मेरो आफ्नो व्यक्तिगत बुझाइ, तत्काल रूपमा चाहिँ यो चाहिँ छिटोभन्दा छिटो एउटा चाहिँ फेरि के भयो, म चिठी रविजीले के स्ट्यान्ड लिनुभयो, म त्यतिकै जान्न, मलाई चाहिँ लिगल वेमा चाहिँ एउटा लेटर दिनुहोस्।
त्यही फेक हो भनिरहेछन्
अब भेरिफाई गऱ्यो भयो त, जसले बनायो त्यो लेटर त्यो व्यक्तिको साइन सिग्नेचर छ नि त, सचिवको अन्डरमा कसको उसमा त भयो हो नि त, उहाँलाई सोधपुछ गरे भयो त, त्यो त सबै छ निकाले गरे भयो नि
यति भाग्नु, त्यहाँबाट निस्किनु हुन्थ्यो कि हुँदैन थियो तपाईँको विचारमा?
होइन। अब यहाँ यस्तो उहाँ निस्किनु ननिस्किनु भन्दैन, उहाँलाई त जबरजस्ती पठाइ निकालियो जस्तो लाग्छ मलाई, त्यही जेलको प्रशासनले निकाल्यो जस्तो लाग्छ मलाई। अब मलाई त्यहाँ थिइनँ म, अब बाहिर बसेर मैले आङ्कलन गर्न चाहिँ मिल्दैन हेर्नुहोस्, तर पनि मलाई चाहिँ त्यहाँको सुरक्षाको ध्यान राख्दै उहाँलाई जबरजस्ती तपाईँ जानुहोस्, यहाँ चाहिँ बवाल हुने भयो भनेर पठाइयो जस्तो लाग्छ। अनि उहाँले चाहिँ स्ट्यान्ड लिनुभयो कि म यो कागज नलिख्न जान्न भनेपछि उहाँले जबरजस्ती एउटा चाहिँ अब त्यो जेन्युन हो होइन भोलि पछि थाहा होला, कागज थमाएर अब तपाईँ लिगल्ली हो भने तपाईँ निस्किनुभयो भनेर। हालाकि यो पनि थाहा छ मलाई, त्यो मुद्दा त सर्वोच्चमा छ, निर्णय त त्यहाँ हुनुपर्ने हो, अदालती प्रक्रिया त्यहाँबाट हुनुपर्ने हो।
छ, अदालती प्रक्रियामा छ।
तर जब अहिले मैले भने नि, यहाँ त सबै कुरा चाहिँ रिजर्भ भएको बेलामा, क्रान्तिको पराकाष्ठ हाहाकारै भएको बेलामा जे पनि फेयर
अन्तिममा छु म, धेरै पात्रहरू अब पार्टी गठन गर्ने भनिरहेछन्, तर फरक फरक, हर्क साम्पाङदेखि कुलमान घिसिङदेखि रवि लामिछाने, बालेन शाह, गोपी हमालदेखि थुप्रैको नाम आइरहेछ। सबै छरपष्ट भएर पार्टी बनायो भने बन्छ? तपाईँको सुझाव के छ?
विचारले देश बन्ने हो, उद्देश्यले देश बन्ने हो, पार्टीले देश बन्ने होइन।
तपाईँ हाम्रो पाला
तपाईँ कङ्ग्रेस एमालेमै हुनुहोस्, माओवादीमै हुनुहोस्, तर तपाईँको उद्देश्य चाहिँ एउटै हुनु पर्यो।
नयाँ पार्टीहरू बनाउनै पर्छ,
नयाँ पुरानो पार्टीबाट के भने जुन पार्टी आए पनि उद्देश्य देशप्रति नै समर्पित हुनु पर्यो कि। त्यो हुनु भएपछि होला। अहिले अब मैले त यो भनिहालेँ नि, युथ त आउनै पर्छ, युवा त आउनै पर्छ।
युवा चाहिँ आउनै पर्छ अब, जबरजस्त भए पनि युवा आउनु पर्यो।
युवा आउनै भन्नु भन्नाले त्यो हामी मैले दाल प्रवेश के भने उहाँलाई जस्तो आउनुपर्छ।
अब प्रवेश दाहालहरू लगायत आउनु पर्यो।
मैले सुन्छु उहाँ कहिलेकाहीँ सुने हुन्छु, बहुत राम्रो बोल्नुहुन्छ, उहाँहरू जस्ता युथहरू पनि आउनु पऱ्यो। जेनजीको नाममा खोइ एकजना मान्छे छ त्यहाँ,
सरकारमा जेएनजीको उपस्थिति हुनुपर्छ पर्दैन?
के 100% हुनुपर्छ नि, हुनुपर्छ, जसरी नै हुनुपर्छ युथ।
हुनै पर्छ।
किनभने अन्य परिवर्तनको चाहिँ शङ्ख फुकियो
छैन अहिले।
खोइ त, आखिर त्यही व्यक्ति हुनको लागि त यत्रो यत्रो आहुति, यत्रो किसिमको मासकार, यतिको डिजास्टर, यति
पछि कार्की सरकारमा यो जेएनजीको सरकार हो, जेएनजीको उपस्थिति मन्त्रीमण्डलमा हुनुपर्छ।
100% हुनुपर्छ।
तपाईँ अन्तिममा छु, तपाईँ हाम्रै पालामा मुलुक बन्छ एक लाइनमा,
मेरो चाहिँ बुझाइमा आशा गरौँ, बडा दुःखका साथ भन्नुपर्छ, आशा गरौँ, विश्वासै छैन। तर अहिले मैले भने हामी सुध्रिनु जरुरी छ।
अनि मात्रै बन्छ।
हामी 100% है फेरि तलदेखि सबभन्दा खराब त यहाँ कर्मचारी हो नि त। कर्मचारीदेखि या त यिनीहरूलाई पच्युत गर्नु पर्यो र चाहिँ खोरमा हाल्नुपर्छ देश परिवर्तन हुनलाई, नभएदेखि यही चाहिँ तपाईँको कर्मचारी तन्त्र, यही ब्युरोक्रेसीमा जोसुकै लिडरसिप आए पनि, जसुकै परिवर्तन आए पनि यही कर्मचारी तन्त्रमा चाहिँ देश बन्दैन। एक लाइनमा
यही कर्मचारी तन्त्रमा, यही व्यवस्थामा, यही प्रवृत्तिमा देश बन्दैन।
यही प्रविधिमा, यही कर्मचारी तन्त्रमा जो आए पनि, जुनसुकै विचार बोकेर आए पनि तपाईँले चाहिँ प्रत्यक्ष जनतालाई थाहा हुने गरेर देशमा अमन चैन, विकास, समृद्धि, 0% टलरेट भ्रष्टाचार यो हुन सक्दैन।
जो आए पनि देश बन्दैन। भ्रष्टाचार।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
Thank you.
आज हामीले विशेष गरी अहिलेको पछिल्लो मुलुकको परिस्थिति, अवस्था, जेएनजी सरकार, सुशीला कार्कीको दायित्व अनि पुराना दलले गर्नुपर्ने, अझै पनि गर्नुपर्ने उत्तरदायित्व, यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ कलाकार रमेश उप्रेती। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।